Hello and namaste. Hello, namaste and welcome everyone. सबैजनालाई यतिखेर जो फेसबुक र युट्युबमा बसेर हामीलाई हेरिरहनु भएको छ, सबैजनालाई चाहिँ यतिखेर म प्रस्तोता गणेश खड्का हृदयदेखि नै न्यानो मायाको साथ तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ फेसबुक र युट्युब। युट्युबमा सदा चाहिँ तपाईँको आफ्नै काउन्सिलर गणेश फेरि पनि उपस्थित भइसकेको छु। विशेष गरी युकेको स्टुडेन्ट भिजा सम्बन्धी अपडेटहरू हामीले बारम्बार युट्युब मार्फत, फेसबुक मार्फत दिइरहने क्रममा यतिखेर भने तपाईँहरूसँग फेरि पनि 4 बजेर 34 मिनट गएको छ बेलायत समय अनुसार। यतिखेर तपाईँहरूसँग प्रत्यक्ष रूपमा तपाईँहरूसँग बसेर तपाईँको जिज्ञासाहरू, तपाईँको कमेन्टहरू, तपाईँको सबै प्रतिक्रियाहरूलाई चाहिँ हामीले सम्बोधन गर्ने क्रममा यतिखेर भने म तपाईँहरूसँग प्रत्यक्ष रूपमा बसेको छु। विशेष गरी धेरै इन्फर्मेसनहरू हामीले युट्युबमा बाँडिरहँदा बेला बेलामा चाहिँ लाइभ स्ट्रिमिङ मात्रैमा सीमित गर्ने र त्यो भिडियोलाई चाहिँ हटाइदिने भन्ने कुराहरू पनि आइरहेको छ। किनभने टु सम एक्सटेन्ट कतिपय कुराहरू चाहिँ तपाईँहरूले त्यो इन्फर्मेसन चाहिँ I think सबैको लागि चाहिँ एप्लिकेबल नहुन सक्छ। विशेष गरी युकेको स्टुडेन्ट भिजा जसको लागिसकेको छ, सबैजनालाई म सर्वप्रथम कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु जसको भिजा लागिसकेको छ र जो भिजा वेटिङमा हुनुहुन्छ। यहाँ दुई चारवटा इमेलहरू, दुई चार इमेलहरू आइरहेको छ। विशेष गरी एउटा डिले हुने, जुन भिजाको डिले, बायोमेट्रिक जुन तपाईँको रेजिडेन्स पर्मिट कार्ड हुन्छ, त्यो रेजिडेन्स पर्मिट कार्डको प्रडक्सनमा केही डेटा ट्रान्सफरको इस्यु भएको हुनाले चाहिँ त्यो आउन डिले हुने, करिब एटलिस्ट पनि 4 हप्ता, 4 हप्ता जस्तो डिले हुने भन्ने कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ आउने बित्तिकै कतिपय केसमा चाहिँ बिआरपी कलेक्ट गर्न नसक्ने अवस्था रहन सक्छ। तर त्यसको एउटा सिम्बोलिक रिप्रेजेन्टेसन अथवा त्यसको कन्फर्मेसन चाहिँ के हो भने तपाईँको भिजा लागिसकेको छ। सबैजनालाई जसले त्यो इमेल पाउनुभएको छ, "Please do not respond to this email" भनेको छ, जहाँ चाहिँ "Owing to a problem with the transfer of data from the case working system to the biometric residence permit production system, the production of your BRP is delayed" भनेको छ। सो भन्नुको मतलब चाहिँ बिआरपी कलेक्सन, जसले त्यो इमेल पाउनुभएको छ, उहाँहरूले चाहिँ यहाँ आएर बिआरपी कलेक्सन गर्नतिर चाहिँ नलाग्नु होला। जहाँसम्म अहिलेको अवस्था हेर्दाखेरि चाहिँ जसले त्यो इमेल पाउनु भएको छ, उहाँहरूले चाहिँ भिजा पाइसकेको अवस्था चाहिँ छैन, किनभने lot of people are still waiting for an email update from VFS and then त्यसपछि मात्रै पासपोर्ट कलेक्सन गर्ने हुनाले चाहिँ यतिखेरको अवस्था के रहन्छ भने still not sure whether the visa has been granted or not, होइन? त्यस्तो अवस्था रहिरहेको छ। र दुर्भाग्य भनौँ, कतिपय युनिभर्सिटीहरूले धेरै विद्यार्थीहरूलाई चाहिँ जो एउटा सर्टेन समयमा, सर्टेन टाइम फ्रेमभित्र चाहिँ आउन सक्नुहुन्न, उहाँहरूलाई चाहिँ भयो भाइ, यो इन्टेक सकिएन, अर्को इन्टेकमा आऊ भन्ने किसिमको, त्यस्तो किसिमको इमेलहरू समेत युनिभर्सिटीहरूले पठाइसकेको छ। सो यो सबै सिनारीहरू हेर्दाखेरि as a whole consultancy business, as a whole operating यो काइन्ड अफ लाइभ अनि sharing so many information in the social media, होइन, एक किसिमको गाह्रो महसुस पनि भइरहेको छ मलाई। किनभने अब यो इन्फर्मेसनको अहिले हुन त अब यो इन्फर्मेसनको जुन दुनियाँमा तपाईँसँग एउटा क्लिक अफ बटनमा चाहिँ इन्फर्मेसन रेडिली एभाइलेबल छ, तर पनि इन्फर्मेसन जेन्युन र क्रेडिबल इन्फर्मेसन प्रड्युस गर्नेहरूलाई चाहिँ एक किसिमको I think कम्प्लेक्सिटीहरू पनि छ। त्यति भनिरहँदा कन्सल्टेन्टहरू चाहिँ आफैमा निर्णायक चाहिँ हुँदैनन्। उनीहरूले आफैले डिसिजन चाहिँ लिने हुँदैनन्। उनीहरू पनि एउटा सर्टेन सिस्टममा, सर्टेन एउटा पार्टमा भनौँ न, सिस्टमको एउटा आफू नभएर चाहिँ सर्टेन चिजहरूमा चाहिँ रिलाय गर्नुपर्ने हुन्छ। र कतिपय केसमा कस्तो अनरियलिस्टिक लाग्ने कुराहरू हुन्छ, जुन मेरो साइडबाट एज अ कन्सल्टेन्ट म हेरिरहँदा त्यो कुराहरू चाहिँ युनो जस्तो फिल हुन्छ। त्यस्तै सायद स्टुडेन्टको पर्सपेक्टिभबाट हेर्ने हो भने पनि स्टुडेन्टलाई पनि लाग्न सक्छ, यो कुराहरू किन नबुझेको होला युनिभर्सिटीले भन्ने कुराहरू।
सो मल्टिपल लेयरमा हामीहरू काम गरिरहेका हुन्छौँ, मल्टिपल लेयरको अन्डरस्ट्यान्डिङ हुन्छ। त्यो अन्डरस्ट्यान्डिङ विद्यार्थीको छुट्टै हुन्छ, अभिभावकको छुट्टै हुन्छ, एउटा कन्सल्टेन्टको छुट्टै हुन्छ, युनिभर्सिटीको छुट्टै हुन्छ, युनिभर्सिटीको मार्केटिङको छुट्टै हुन्छ, एडमिसनको छुट्टै हुन्छ र कम्प्लायन्सको छुट्टै हुन्छ। यो बिचमा रहेर काम गर्दा कहिले कहिले सोचे जस्तो फल चाहिँ नहुन पनि सक्छ, नभएका घटनाहरू पनि देखियो। यहाँ कम्प्लेक्सिटीहरू, विद्यार्थीहरू धेरै जसो विद्यार्थीहरू टोटल्ली रिलायन्ट हुने, टोटल्ली डिपेन्डेन्ट हुने कन्सल्टेन्टहरूमा र कन्सल्टेन्सीले नै सबै कुरा गरिदिन्छ भन्ने किसिमको मनसाय भएको विद्यार्थीहरू चाहिँ प्रायः जसो मेजोरिटी अफ the विद्यार्थीहरू चाहिँ हामीले देखियो। हुन त त्यो गल्ती विद्यार्थीको नहोला, त्यो सिस्टममा डेभलप भइसकेपछि चाहिँ एक्सपेक्टेसन होला, त्यो एक्सपेक्टेसन चाहिँ सायद विद्यार्थीहरूबाट भएको देखिन्छ र एजुकेसन सिस्टम नै त्यो क्रस क्वेसन गर्ने, क्रस तपाईँको रिसर्च गर्ने त्यो अझै डेभलप नभएको हुनाले चाहिँ विद्यार्थीहरू त्यसरी रिलायन्ट हुनु पनि स्वाभाविक नै देखिन्छ। सेप्टेम्बर इन्टेक आज 29 तारिक सेप्टेम्बर पनि बिस्तारै बिस्तारै नेटो काट्दैछ। दिनहरू यसरी बितिरहेको छ कि बिहान उठेर अफिसमा आइसकेर दिउँसो नास्ता खाइसकेपछि साँझको दिन बितिहाल्छ लगभग लगभग। भोलिको दिनमा सेप्टेम्बर सकिन्छ र अक्टोबर लाग्छ। अक्टोबर लागिरहँदा कतिपय विद्यार्थीहरूको क्लास छुटिसकेको छ, कतिपय विद्यार्थीहरूले क्लास मिस गरिसक्नु भएको छ भने कतिपयहरू एटेन्टिभ भएर चाहिँ पढिरहनु भएको छ, जुन चाहिँ राम्रो कुरा हो। मल्टिपल कुराहरूमा, मल्टिपल लेयरमा तपाईँहरू जुधिरहनु हुनेछ। त्यो जुत्दाखेरि चाहिँ पढाइ मात्रै नभएर पढाइसँग अरू कुराहरू पनि आबद्ध हुन्छन् र त्यो पढाइ मात्रै गर्छु भन्नको लागि चाहिँ पोसिबल नहुन सक्छ। त्यो केसहरू धेरैको त्यस्तो देखियो। त्यस्तो केस पाइरहँदा विद्यार्थीहरू, विशेष गरी अन्डर ग्रेजुएटमा आउने विद्यार्थीहरू, धेरै विद्यार्थीहरू फेल हुन सक्ने सम्भावना म धेरै देखिरहेको छु। त्यो पछिल्लो डेटाले पनि त्यही नै भन्छ र अब आउने विद्यार्थीहरू उहाँहरूको एक किसिमको जुन इन्टरेक्सन हुन्छ हामीसँग अथवा सोसल मिडियामा उहाँहरूको इन्टरेक्सन देखिन्छ, त्यसले पनि धेरै कुराहरू चाहिँ निर्धारण गरिरहेको हुन्छ। हामीले वाच गरिरहेका हुन्छौँ। कतिपय अवस्थामा चाहिँ कमेन्ट नगरे तापनि मैले धेरै जसो सोसल मिडियाको एक्टिभिटिजहरूलाई चाहिँ मोनिटर गरि नै रहेको हुन्छु र एक किसिमको डिसिजन बनाइसकेको हुन्छु। भले त्यो डिसिजन 100% मैले सोचे जस्तो नहुन सक्छ, तर मेजोरिटीको केसमा त्यो एनालाइसिस प्लस आफ्नो पास्ट एक्सपिरियन्सहरूलाई हेर्दाखेरि चाहिँ lot of students are likely to fail युनिभर्सिटीको exams, likely to fail. Exam मात्र हुँदैन यहाँ चाहिँ, विशेष गरी असाइनमेन्ट बेस्ड हुने हुनाले चाहिँ धेरै विद्यार्थीहरू चाहिँ फेल हुने सम्भावना देख्छु म। यति भनिरहँदा कतिलाई लाग्दो हो डराउन दिइरहेको छ, त्यहाँ बसेर गफ गर्नु सजिलो छ भन्ने कुराहरू पनि लाग्दो हो। But again, that is going to be the reality, and at one point those who are watching me now, and they will realize it, unless they do a miracle, unless they त्यो मनबाटै मोटिभेसन भएर पढ्यो भने हो, नत्र भने हाम्रो पालाको जस्तो युनिभर्सिटीहरू छैन। हाम्रो पालाकोमा कलेजहरू हुन्थ्यो, कलेजले पास बनाउँथ्यो, त्यो सिस्टम थियो जहाँ चाहिँ फेलै हुने विद्यार्थीहरूलाई पनि पासै गराएर कटाउँथ्यो। अहिले कस्तो देखिएको छ भने धेरै युनिभर्सिटीहरूसँग धेरै एप्लिकेसनहरू छ, अलिकति विद्यार्थीहरू तलमाथि गर्ने बित्तिकै वाइप आउट गर्न खोजिरहेको अवस्थाहरू देखिरहेको छ। धेरै त्यस्तो युनिभर्सिटीहरू छ जसले चाहिँ विद्यार्थी फेल भइसकेपछि विथड्र गरेका घटनाहरू हामीसँग बारम्बार आइरहेको छ। हुन त भिजा लागिसकेपछि खुसी होला तपाईँहरू, चाडपर्वको मौसम पनि छ, यतिखेर खुसी साटिरहनु भएको होला। तर त्यति भनिरहँदा तपाईँहरूको क्लास कतै छुटे पो होला कि, तपाईँहरू आउन ढिलो पो हुनुहुने होला कि भन्ने किसिमको डर चाहिँ मलाई अहिले पनि रहेको छ। कति धेरैले चाहिँ क्लासै एटेन्ड गर्नुभएको छैन, कति धेरै चाहिँ अझै पनि युके गएर मात्रै अब भिजा नलाग्नेसम्म के पढ्ने हो र, भिजा लागिसकेपछि मात्रै डिसिसन गरौँला भन्ने कुराहरूमा हुनुहुन्छ। त्यति भनिरहँदा जबसम्म तपाईँले यदि प्रोसेस गरिरहनु भएको छ, अनलेस अब केही अब कतिपय कोर्सेसहरूको लागि ढिला भइसकेको छ, भिजा आए पनि तपाईँहरूलाई आउन नदिने सम्भावना देखिसकेको छ। जस्तो तपाईँको फार्मेसीको कोर्सहरू भयो, बायोमेडिकल साइन्सहरू भयो, नर्सिङका कोर्सहरू, कतिपय कोर्सहरू जहाँ चाहिँ फिजिकल क्लासेसहरू एटेन्ड गर्नै पर्ने हुन्छ, त्यस्तो कोर्सेसहरूमा चाहिँ युनिभर्सिटीले तिमी यो तारिकभित्र आएनौ भने चाहिँ नआउँदा हुन्छ, अर्को इयरको लागि डिफर गर्नुपर्ने हुन्छ भनेर भनिसकेको छ। जसले गर्दाखेरि तपाईँ डिफर गर्नुभयो भने र गर्नुपर्ने बाध्यता रह्यो भने डिफर भयो भने सेप्टेम्बर 2022 हुन जान्छ मेजोरिटी अफ the केसेसहरूमा अन्डर ग्रेजुएटको सवालमा। मास्टर्सको सवालमा भने त्यो कोर्सहरू चाहिँ युनिभर्सिटीहरूले रन गरेको हुनसक्छ। यतिखेर धेरै प्रश्न चाहिँ हामीलाई होटेल क्वारेन्टाइन कसरी चल्ने, होटेल क्वारेन्टाइन बस्नु नपर्ने तरिकाले इन्डियाबाट कसरी आउने भन्ने कुराहरू बारम्बार सोधिरहँदा म चाहिँ के भन्छु भने लिगल्ली जानुहोस् इन्डिया। इन्डिया गएको आफूसँग डकुमेन्ट हुन्छ, तपाईँसँग डकुमेन्ट भइसकेपछि तपाईँसँग एक किसिमको कन्फिडेन्स हुन्छ। कन्फिडेन्स भइसकेपछि तपाईँले डकुमेन्ट प्रड्युस पनि गर्न सक्नुहुन्छ र एयरपोर्टमा मागेको खण्डमा विद्यार्थीहरू आइसक्नु भएको छ, क्रस क्वेसन त्यति धेरै चाहिँ गर्दैन, तर अलिकति लटपटाउनु भयो, अलिकति विचार पुऱ्याउनु भएन, एन्सर भन्दाखेरि अलिकति तलमाथि तरिकाले एन्सर दिनुभयो भने त्यहाँ चाहिँ फर्दर डिग हुनसक्छ, फर्दर डिटेलमा सोध्न सक्छ, जस्तो फाइनेन्सको बारेमा सोध्न सक्छ, जस्तो एकाडेमिक तपाईँको ब्याकग्राउन्ड एक्सपिरियन्सको बारेमा सोध्न सक्छ। यो सबै मेन्टल्ली चाहिँ प्रिपेयर भएर तपाईँ आउनुपर्ने हुन्छ। एयरपोर्टमा मैले बारम्बार भनिरहेको कुरा चाहिँ के हुन्छ नि, कोर्स कन्टेन्ट कहाँ बस्ने हो, कति फी तिरेको छ, ब्याङ्कको लोन लेटर निकालेको। अस्ति एकजनालाई के सोधिएछ भने ब्याङ्कको यो त तिमीले जस्ट देखाउनलाई मात्र लिएको होइन लोन भनेर सोधिएछ। अब अँ हो भनेर यत्तिकै मिलिदिएको भए त्यहाँ बर्बाद हुन्थ्यो सायद, त्यस्तो थियो होला उहाँको, अथवा लोनैको लागि बनाउनैको लागि बनाएका केसेसहरू धेरै छन् नेपालमा। त्यो भएको हुनाले चाहिँ जे हो इन टर्म्स अफ जे हो त्यही हो भन्दा पनि तपाईँ बाई रुलमा रहनुपर्ने कुराहरूलाई चाहिँ आफ्नो चाहिँ ढिपी चाहिँ नछोड्नु होला कुनै पनि केसमा चाहिँ, जहाँ चाहिँ मानौ कि लोन बनाएको हो भनेर तपाईँलाई भनिरहँदा अफिसरले चाहिँ तिमीले त यो पेपर लोन मात्रै बनाएको रहेछौ भनेर सोधिरहँदा तपाईँसँग जेन्युनली एन्सर, तपाईँले बकाइदा धरोटी राख्नु भएको छ, बकाइदा स्यालेरी देखाउनु भएको छ र बकाइदा ब्याङ्कले डिस्पर्स गर्छु भनेको छ र कतिपय केसमा चाहिँ गरी पनि रहेको छ भनेपछि तपाईँसँग जेन्युनली पैसा चाहिँ एकाउन्टमा छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ र त्यो कन्फिडेन्सको साथ चाहिँ तपाईँ आउनुपर्छ। होइन तिमीले त देखाउनलाई मात्रै रहेछ भन्ने तरिकाले तपाईँ पेस हुनुभयो भने र त्यो कुरालाई बिलिभ गरेर अँ हो भन्नुभयो, अँमा अँ मात्रै मिलाउनु भयो भने त्यहाँ चाहिँ ठुलो समस्या पर्न सक्छ। विद्यार्थीहरू विशेष गरी एयरपोर्टमा ध्यान दिनुपर्ने कुराहरू त्यो छ। क्वारेन्टिनको सवालमा बारम्बार त्यही क्वेसन चाहिँ के छ भने नेपाल इन्डिया हुँदै जाँदाखेरि केही समस्या हुँदैन? समस्या केही पनि भएको देखिँदैन अहिलेसम्म। समस्या यदि तपाईँसँग एभिडेन्स भोलि बिहान मागेको खण्डमा कतिले चाहिँ सोध्नुहुन्छ कुन कुन डकुमेन्ट्सहरू बनाउने भनेर, कुन कुन डकुमेन्ट्स बनाउने भनेर त्यहाँ लिस्ट केही पनि छैन है। तपाईँ अब एयरलाइन्सले म्यान्डेटरी रूपमा PCR test गर्नुपर्ने बनाएको छ होइन, भ्याक्सिनको म्यान्डेटरी भ्याक्सिन लिनुपर्ने, भ्याक्सिन चाहिँ नलिए ट्राभल गर्न नपाइने भन्ने कुराहरू चाहिँ अहिलेसम्म बेलायत सरकारले गरेको छैन। र भ्याक्सिनहरू तपाईँको भ्याक्सिनहरू चाहिँ सर्टेन भ्याक्सिनहरूलाई चाहिँ मान्यता दिएको, सर्टेनलाई नदिएको, अथवा भ्याक्सिन चाहिँ कुन लिँदा हुन्छ भन्ने कुरा नेपालको कन्टेक्स्टमा अझै पनि बेलायत सरकार चाहिँ क्लियर भएको छैन। भन्नुको मतलब तपाईँले नेपालमा अब जोन्सनको होला अथवा कोभिसिल्ड होला, जुनसुकै लगाए पनि त्यसले एक्जेम्प्ट गर्न सक्ने सम्भावना चाहिँ देखिँदैन। त्यसै गरी अहिलेको अवस्थामा कामको कुरा भन्नुहुन्छ भने कामको लागि कसैले पनि चिन्ता लिनुपर्छ जस्तो अवस्था लाग्दैन। बजारमा काम जति पनि पाइन्छ, काम जति पनि छ अहिले आजको दिनमा यसरी बोलिरहँदा म फ्याक्ट चाहिँ के भन्न सक्छु भने काम फालाफाल छ, काम चोइसमा छ विद्यार्थीहरूलाई। यतिखेर कुन ठाउँमा जाने, कुन काम गर्ने, के गर्ने के नगर्ने भन्ने कुराहरू हाता हाता एयरपोर्टमै बस्दाखेरि चाहिँ अथवा होटेलमै बस्दाखेरि चाहिँ चोइसहरू भइसकेको अवस्था छ विद्यार्थीहरूलाई। अर्को कुरा, बेलायतमा तपाईँहरू आउँदै हुनुहुन्छ भने सबैभन्दा अलिकति ध्यान दिनुपर्ने कुराहरू room arrangement, accommodation arrangement, which is very tough. Accommodation arrangement प्रायः जसो केसमा चाहिँ के देखिन्छ भने प्रायः जसो विद्यार्थी जो नेपालबाट आउनुहुन्छ उहाँहरूलाई चाहिँ बेलायतमा प्रायः जसो केसमा लन्डनमा आउनुभयो भने अथवा लन्डन बाहिरका सहरहरूमा आउनुभयो भने पनि प्रायः जसो केसमा चाहिँ तपाईँलाई घर चाहिँ मनपर्नेवाला छैन। न तपाईँलाई रुम मनपर्ने छ, न तपाईँलाई प्रायः जसो केसमा। यदि लक्की हुनुभयो, राम्रो ठाउँमा महँगो पैसा तिर्नुभयो भने चाहिँ राम्रो बस्ने व्यवस्था चाहिँ देखिन्छ। महँगोको हिसाबमा हेर्नुहुन्छ भने एक्सपेन्सिभ, सबैभन्दा बढी एक्सपेन्सिभ भनेकै बस्नको लागि छ बेलायतमा। त्यति भनिरहँदा एकजना विद्यार्थीले फुल टाइम, डिपेन्डेन्टले फुल टाइम काम गरिरहँदा डिपेन्डेन्टको फुल्ली सेभ हुन्छ भने विद्यार्थीले काम गरेको मिनिमम 20 आवर्स मात्रै काम गरिरहँदा त्यो पैसाले चाहिँ खान, बस्न र ट्राभल गर्न दुईजनालाई नै मजाले पुग्छ। भन्नुको मतलब 20 घन्टा काम गर्दाखेरि कम्तीमा पनि 700-800 पाउन्ड हुन्छ। 700-800 पाउन्डले लन्डन होस् या लन्डन बाहिर होस्, कुनै पनि सहरमा बस्न चाहिँ मजाले पुग्छ। त्यति भनिरहँदा बारम्बार प्रश्न चाहिँ अन्डर ग्रेजुएटमा पार्ट टाइममा आएर पढेर कमाएर तिर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नहरू हामीलाई अभिभावकहरूबाट आइरहँदा हाम्रो एउटै मात्रै तर्क रहन्छ, पार्ट टाइम काम गरेर कहिले पनि पैसा कमाएर त्यो पैसाले चाहिँ युनिभर्सिटीको फी तिर्न पुग्छ भन्ने कुरामा कहिले पनि म सहमत हुँदैन। त्यो हुँदै हुँदैन। यदि त्यो part time highly paid job रह्यो, यदि त्यो पार्ट टाइम तपाईँको एक किसिमको मानौ कि एभरेजभन्दा एकदमै पे भयो भने मात्रै सम्भव होला, तर मेजोरिटीको केसमा चाहिँ सम्भव रहँदैन। अर्को कुरा, पार्ट टाइम मात्रै काम गरेर सर्भाइभ हुन सक्ने सम्भावना र सेकेन्ड इयर, थर्ड इयरको विशेष गरी अन्डर ग्रेजुएट स्टुडेन्टले पढ्न सक्ने सम्भावनाहरू चाहिँ निकै नै कम देखिन्छ। एक त फाइनेन्सियली ड्रेन भइसकेको हुन्छ विद्यार्थी, अर्को कुरा मेन्टल्ली पढाइमा लाग्नुपर्ने, पढाइ ध्यान दिनुपर्ने हुनाले चाहिँ पढाइ कम्प्लिट नभएर ड्रप आउट भएका केसहरू धेरै आइसकेका छन्। विशेष गरी लन्डन बाहिर पढ्न आएका विद्यार्थीहरू धेरै ड्रप आउट भएका र कतिपय युनिभर्सिटीहरूले नेपालमा अब एउटा सर्टेन लेभलको कोर्सेसहरूमा चाहिँ लिँदै नलिने भन्ने कुराहरू चाहिँ उनीहरूले राखिसकेको छ। त्यसो भएको हुनाले बेलायत म फेरि बारम्बार के रिपिट गर्न चाहन्छु भने पढ्नेहरूको लागि मात्रै, विशेष गरी पढ्छु र आएर पढ्न सक्छु र फाइनेन्सियली पनि सपोर्ट गर्न सक्छु भन्नेहरूको लागि चाहिँ उच्च एउटा राम्रो डेस्टिनेसन हुनसक्छ भने मास्टर्सको लागि बारम्बार भनिरहेको कुरा चाहिँ के हो भने मास्टर्सको लागि कुनै युनिभर्सिटीले तपाईँलाई लिन्छ, तपाईँले चाहेको कोर्समा तपाईँले भर्ना पाउनुहुन्छ भने, ऋणधन गरेरै आउनुहुन्छ भने पनि त्यहाँ केही समस्या देखिँदैन। मास्टर्स प्राय जसो एक वर्षको हुन्छ मेजोरिटी अफ the केसेसमा, र माइनोरिटी केसेसमा इन्टर्नसिप, प्लेसमेन्ट अनि त्यसपछि तपाईँको एडभान्स प्र्याक्टिस, प्रोफेसनल प्र्याक्टिस भनेर चाहिँ 2 वर्षसम्मको मास्टर्स डिग्री जान्छ। त्यसो हुँदा तपाईँ full time dependent full time काम गर्न सक्नुहुन्छ र स्टुडेन्टले पार्ट टाइम काम गर्दाखेरि पनि सर्भाइभल हुन सकिन्छ। र मास्टर्स डिग्री सकिसकेपछि, ब्याचलर्स डिग्री सकिसकेपछि र मास्टर्स डिग्रीभन्दा हायर लेभल अफ स्टडिज जुन चाहिँ पिएचडी हुनसक्छ अथवा डक्टरेट लेभलको एजुकेसन हुनसक्छ, त्यो एजुकेसनमा तपाईँ जोइन हुनुभयो भने ब्याचलर्स र मास्टर्समा 2 वर्ष र पिएचडी र डिबिएमा चाहिँ 3 वर्षको वर्क पर्मिट पाउनुहुन्छ। काम गर्नको लागि 3 वर्षको पोस्ट स्टडी भिजा पाउनुहुन्छ। 3 वर्षको पोस्ट स्टडी भिजा डक्टरेट लेभलको लागि र ब्याचलर्स लेभलको र मास्टर्सको लागि 2 वर्षको। त्यो 2 वर्षमा तपाईँले अहिले कतिपय भाइ बहिनीहरूसँग हामीले इन्टरभ्यू पनि लियौँ, कतिपय भाइ बहिनीहरूसँग अहिले कुरा पनि गरिरहेका हुन्छौँ। एभरेजमा पनि अलिकति स्किल जानेको मान्छेहरूले, अलिकति काम जानेको मान्छे, अलिकति मेहनत गर्न सक्ने मान्छेहरूले जस्तोसुकै काम होस्, एभरेजमा पनि करिब 25,000 पाउन्ड चाहिँ कमाइरहनु भएको छ। एभरेजमा भनिरहेको छु, कतिपय केसमा त्यो लागू नहुन सक्छ, तर अहिलेको स्क्यारसिटी, अहिले जुन बेलायत ब्रेक्जिटको कारण र कोभिड, पोस्ट कोभिडको सिनारियोमा चाहिँ बेलायतमा चाहिँ एक्युट सर्टेज अफ स्टाफहरू, नियरली 1 मिलियन स्टाफहरूको सर्टेज, 1 मिलियन वर्कफोर्सको सर्टेज देखिन्छ र धेरै लेभलमा, धेरै सप्लाई चेन लेभलमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा चाहिँ इन्टरप्सन भइसकेको छ। ठुलो ठुलो लोरी ड्राइभरको केसहरू तपाईँहरूले सुनिरहनु भएको छ, करिब 1 लाख ड्राइभरहरूको आवश्यकता भइरहेको छ। हस्पिटलहरूमा डक्टर्स, नर्सहरू र केयर गिभर्सहरू, एसिस्टेन्ट लेभलको जबहरू पनि म्याक्सी लेभलमा चाहिँ एम्टी भएको पाइन्छ, भ्याकेन्सी भएको पाइन्छ। त्यसै गरी अरू रेस्टुरेन्ट सेक्टरहरू, रिटेल सेक्टरहरू, हस्पिटालिटी सेक्टरहरूमा, सबै सेक्टरहरूमा एक्युट सर्टेज अफ स्टाफ छ। अवस्था यस्तो छ कि तपाईँ एयरपोर्टमा बसिरहँदा हामीले अहिले रेफर गरेर काम लगाउन सक्ने अवस्था छ, कामको लागि भनिदिन सक्ने अवस्था छ र काम एयरपोर्टबाट, क्वारेन्टिनबाट निस्किसकेपछि डाइरेक्ट नेक्स्ट डे चाहिँ काममा गएका उदाहरणहरू चाहिँ हामीसँग यतिखेर छ। यो वास्तवमा भन्यो भने विद्यार्थीहरूको लागि निकै नै अवसरको रूपमा देखिन्छ। ब्रेक्जिट चाहिँ मल्टिपल लेभलमा अवसरको रूपमा देखिन्छ। एउटा अवसर के हुन्छ भने सर्टेज भइसकेपछि त्यहाँ चाहिँ वेजेस हाई हुन्छ। जुन ठाउँमा सर्टेज हुन्छ मान्छेहरूको, त्यहाँ चाहिँ बार्गेनिङ पावर बढ्छ इम्प्लोइहरू, काम गर्ने स्टाफहरूको, किनभने they would probably have other opportunities somewhere else and they can easily move in if they are not paid. त्यसै गरी ब्रेक्जिटले गर्दाखेरि लाखौँ युरोपियनहरू आफ्नो देश गइसकेका छन्। त्यो जानाले चाहिँ यहाँको एउटा वर्कफोर्स एउटा हलो भइसकेको छ, जहाँ चाहिँ बेलायत सरकारले फेसबुक, युट्युब र गुगल जस्तोहरूमा चाहिँ एड दिएर तिम्रो कम्पनी छ, तिमीले स्पोन्सरसिप लाइसेन्स एप्लाई गर र बाहिरी मान्छे कोही ल्याउन चाहन्छ भने उनीहरूलाई काम देऊ भनेर त्यसरी प्रमोट गरेको तथ्याङ्क हामीसँग डेटाहरू चाहिँ अहिले छरपष्ट देखिन्छ। सो यतिखेर के फरक छ 2009, 10, 12, 14तिर आउने विद्यार्थीहरू र अहिले 2020, 21, 22मा भोलि आउने विद्यार्थीहरू माझमा के फरक छ त भन्ने प्रश्नहरू पनि आइरहन्छ। 2009-10को तथ्याङ्कलाई हेर्ने हो भने धेरै विद्यार्थीहरू चाहिँ नेपाल फर्किन परेको थियो। त्यो तथ्याङ्क राइट हो। अहिले पनि गाउँमा, सहरमा हेर्नुभयो भने कुनै न कुनै नजिकको मान्छे चाहिँ बेलायतबाट फर्किएको देखिन्छ। हजारौँको सङ्ख्यामा बेलायतमा त्यतिखेर विद्यार्थीहरू बेलायत सरकारले एउटा नीति नियम ल्याएर टियर 4 भन्थ्यो त्यो बेला, त्यो टियर 4 ल्याएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ भित्राएको थियो भने 2012मा सांसदमा, पार्लियामेन्टमा चाहिँ एउटा डिबेट भएको थियो, जहाँ चाहिँ विद्यार्थीहरूको पोस्ट स्टडी वर्क चाहिँ काटिनुपर्छ भन्ने कुराहरू भयो। त्यही डिबेटको आधारमा बेलायत सरकारले चाहिँ विद्यार्थीले पाउने 2 वर्षको वर्क पर्मिट भिजालाई चाहिँ क्यान्सल गरिदियो। 2012मा क्यान्सल गरिसकेपछि 2014मा के गर्यो भने डिपेन्डेन्ट ल्याउन नपाउने कलेजहरू, धेरै कलेजहरू, हजारौँको सङ्ख्यामा रहेका कलेजहरू बन्द भए। त्यसमा दर्जनौँको सङ्ख्यामा रहेका नेपालीहरूका कलेजहरू पनि बन्द भए। त्यो बन्दको चपेरामा धेरै विद्यार्थीहरू परे। कतिसँग त्यो युनिभर्सिटी अथवा कलेज त्यतिखेर तिरेको पैसाहरू पनि रिफन्ड भएन। तर अहिलेको केसमा, मेजोरिटी केसमा के देखिन्छ भने विद्यार्थीहरू चाहिँ युनिभर्सिटीमा आइरहेका छन्, जुन चाहिँ एउटा राम्रो प्लस पोइन्ट देखिन्छ। मेजोरिटीको केसमा एउटा असोरेन्स चाहिँ के छ भने तपाईँ भोलि बिहान पढ्नुभयो भने त्यो डिग्रीले एउटा भ्यालु दिनेछ। मेजोरिटीको केसमा के देखिन्छ भने तपाईँको लगानी सुरक्षित हुन्छ। तर त्यति भनिरहँदा हाम्रो जस्तो गरिब मुलुकबाट पढ्नै आउनको लागि चाहिँ बेलायत कतिको सम्भव होला भन्ने डिबेट पनि बारम्बार हामीले मिडियाहरूमा देखिरहेका छौँ। आज करिब सेप्टेम्बर इन्टेकको एप्लिकेसनहरू हामीले करिब करिब 99% एप्लिकेसनहरू, 98% भन्न चाहन्छु, एप्लिकेसनहरू चाहिँ हामीले ऱ्यापअप गरिसकेका छौँ भने 70-80%को भिजा लागिसकेको छ। स्टिल पनि वेटिङ, भिजा वेटिङमा हुनुहुन्छ। कतिलाई डिफ्रेन्ट टाइप अफ इमेल आइसकेपछि त्यसको कन्फर्मेसन भइसकेको छ, म अपडेट गरिसकेको छु कि तपाईँहरूको भिजा लागिसक्यो भनेर भने कति अझै पनि भिजा वेटिङमा हुनुहुन्छ। यति भइरहँदा तपाईँहरूलाई मेरो यो मोनोलग तरिकाले यसरी बोलिरहँदा केही झर्को चाहिँ मान्नुहुन्न भन्ने मैले आशा राख्दछु। अब यो स्टुडेन्ट भिजामा बाहिर निस्किने यो त एउटा ग्लोबल्ली, नेपाल मात्रै नभएर विकसित देशहरूले एउटा यस्तो स्यालो, एउटा यस्तो हलो क्रिएट गरेको छ, जहाँ चाहिँ एउटा गरिब मुलुकबाट विद्यार्थीहरू अन्तत गए, अन्तत अन्तिम चरणमा चाहिँ बाहिरै निस्किने सिस्टम बनाएको छ जस्तो लाग्छ मलाई चाहिँ। यो एउटा कन्सपिरेसी हो जस्तो लाग्छ। त्यही भएर तपाईँले हेर्नुभयो भने नेपालका इन्स्टिट्युसनहरू, नेपालमा जुन उच्च शिक्षाहरू छन्, जुन उच्च शिक्षाहरूमा चाहिँ लगानी विदेशीले गर्दैन।
विदेशीले भन्नाले अब सरकारहरूले भनौँ न, विशेष गरी एनजिओ आइएनजिओहरूले, ठुल्ठुलो संस्थाहरूले लगानी जति चाहिँ प्राइमेरी लेभलमा, बेस लेभलमा जहाँ चाहिँ उत्पादन होस्, भर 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 मान्छेहरू जम्मा हुन्, त्यो मान्छेहरू जम्मा भइसकेपछि जाने कहाँ त? एजुकेसन फर अल मुभमेन्टहरूदेखि लिएर गर्ल्स मुभमेन्टका यस्ता यस्ता विभिन्न किसिमका न्यारेटिभमा चाहिँ के गरिरहेछ भने एक किसिमले लिट्रेसी रेट बढिरहेछ, त्यसलाई पनि हामीले नजरअन्दाज चाहिँ गर्न सकिँदैन। तर त्यति भनिरहँदा +2 पढिसकेको विद्यार्थी नेपाल जस्ता देशहरूमा, नेपाल लगायतका अन्य डेभलपिङ नेसनहरूमा चाहिँ उच्च शिक्षाको संरचना यति कमजोर छ कि ऊ बाध्य हुन्छ समाजबाट बाहिर निस्किनको लागि। र यहाँका विश्वविद्यालयहरूले, यहाँ बेलायत लगायतका वेस्टर्न कन्ट्रिजहरूले चाहिँ के एडभोकेट गरिरहेका छन् भने हामी विश्वकै नम्बर 1, विश्वकै राम्रा युनिभर्सिटीहरू वर्षौँदेखि हामी पढाउँदै आएका छौँ, हाम्रो संरचना राम्रो भनेर यिनीहरूले एडभोकेट गरिरहेका छन्। र फलस्वरूप तपाईँ देख्न सक्नुहुन्छ विभिन्न ऱ्याङ्किङ टेबलहरूमा कहिले फर्स्ट, सेकेन्ड, थर्डदेखि लिएर नम्बरहरूको अग्रपङ्क्तिमा चाहिँ यिनीहरू नै आएको देखिन्छ। यो चाहिँ के हो भने एक किसिमको इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ टार्गेट गर्ने, इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ आफ्नो यो सिस्टमभित्र भित्राउने एक किसिमको रणनीति देखिन्छ। अब त्यो रणनीतिमा हामी डाइरेक्टली इन्डाइरेक्टली चाहिँ परिरहेका छौँ। अब हिजोको दिनमा म आफै स्टुडेन्ट भएर परेँ, अब अहिले यो सिस्टम यसरी बनाएको छ कि तपाईँ कति धेरैजनालाई चाहिँ मबाट भनिएको इन्फर्मेसनहरू चाहिँ लेजिटिमेट लाग्छ। यो सिस्टम यसरी बनाएको छ कि मलाई नै प्रयोग गरिएको छ सिस्टममा, जहाँ चाहिँ मैले नै तपाईँहरूलाई एउटा इन्फर्मेसन दिइरहेको छु, त्यो इन्फर्मेसनको आधारमा यहीँको सिस्टमलाई चाहिँ, यहीँको संरचनालाई चाहिँ हामीले मजबुत बनाउनतिर लागिरहेका छौँ। फर्चुनेट भनौँ, अनफर्चुनेट भनौँ, एक किसिमको अवसर पनि हो हामी जस्तोहरूलाई, तर पनि बिगर पिक्चरमा हेर्दाखेरि चाहिँ मलाई चाहिँ कता कता यो चाहिँ एक किसिमको ट्र्याप हो जस्तो पनि लाग्न थाल्छ बेला बेलामा चाहिँ, किनभने यहाँ चाहिँ एक्जिट स्ट्राटेजी चाहिँ छैन। अब एक्जिट हुन सक्ने सम्भावना म एकदमै कम देख्छु। तपाईँहरू पनि त्यही खाडलमा बिस्तारै बिस्तारै इन हुँदै हुनुहुन्छ। यदि विदेश पढ्न चाहिरहनु भएको छ र बाहिर निस्किन खोजिरहनु भएको छ भने त्यो चाहेर पनि तपाईँले त्यहाँबाट एक्जिट नहुन सक्ने सम्भावना देखिन्छ, चाहे त्यो बेलायत होस्, अमेरिका होस् या अस्ट्रेलिया होस्। विभिन्न समयमा विभिन्न किसिमका पोलिसीहरू लिएर विद्यार्थीहरू भित्राउने परम्परा चाहिँ वेस्टर्न कल्चरमा छ। त्यो कल्चर अन्तर्गत चाहिँ हामीहरू यतिखेर बेलायत सरकारले चाहिँ 2 वर्ष र 3 वर्षको पिएसडब्लु भनेर तपाईँ हामीलाई एक किसिमको आश्वासन दिइरहेको छ, जसले गर्दाखेरि हामी अहिले युके पढ्नको लागि चाहिँ आतुर छौँ र युके पढ्नको लागि आइरहेका छौँ। धेरै कमेन्टहरू आइसकेको छ, धेरै कमेन्टहरू म लिन चाहन्छु यतिखेर। एलिना राज भण्डारी हेलो नमस्कार गणेश सर भन्नुभएको छ, अङ्कितले हेलो सर भन्नुभएको छ, ममताले नमस्कार भन्नुहुन्छ, sir where is your office in UK भन्नुहुन्छ। अफिस यतिखेर वुलविचमा छौँ, वुलविच लन्डनमा छौँ हामी। कवीर सिंहले नमस्ते सर भन्नुभएको छ। सर आज चाहिँ सुरुबाटै हेर्न पाइयो भन्नुभएको छ। दिवस भण्डारीजीले नमस्कार भन्नुभएको छ। I like your jacket, is that denim jacket भन्नुभएको छ। नमस्ते, गुड आफ्टरनुन। हाम्रो यस्तो बिजोग बनायो दाइ, किन यस्तो गर्यो युकेभिआईले भन्नुभएको छ। युकेभिआईले विशेष गरी धेरै विद्यार्थीहरूलाई, युकेभिआई र बेलायत सरकारले नै विशेष गरी धेरै विद्यार्थीहरूलाई चाहिँ अलिकति समस्या दिने जस्तो किसिमको देखिन्छ अहिलेको केसहरू हेर्दाखेरि चाहिँ। बेलायत सरकारले, बेलायत सरकारका युनिभर्सिटी जुन चलाइएका छन्, यी युनिभर्सिटीहरूले तपाईँ हामीलाई चाहिँ खासै गन्छन् जस्तो मलाई लागेन अहिले विचार पुऱ्याइरहँदा। किन भन्नुहुन्छ भने कतिपय अवस्थामा विद्यार्थीले सबै डकुमेन्टहरू पुर्याइसकेको छ, विद्यार्थीको सबै काम कुरो अगाडि बढिसकेको छ, तर युनिभर्सिटीले चाहिँ तिमी यो सर्टेन टाइमभित्र आउन सकेनौ भने चाहिँ हामी चाहिँ तिमीलाई चाहिँ लिँदैनौँ भनिरहेको छ। त्यस्तो भन्नुभन्दा अगाडि मेरो विचारमा चाहिँ के लाग्छ भने मलाई चाहिँ युनिभर्सिटीले चाहिँ क्लियरली नै सुरुमै कास दिने बेलामा नै यदि तिमी यो दिनभित्रमा आउन सकेनौ भने चाहिँ मिल्दैन, तिमी आउन मिल्दैन भनेर भन्नु पर्थ्यो। त्यो भनेको भए सायद विद्यार्थीहरू चाहिँ इन्डिया गएर अथवा प्रायोरिटी भिजामा चाहिँ एप्लाई गर्नुहुन्थ्यो होला।
तर अहिलेको यो डिले, जुन डिले छ, त्यो डिलेले गर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरू नेपालमा, धेरै विद्यार्थीहरू नेपालबाट अड्किएको अवस्था छ। त्यसो भए हुनाले अब त्यो अड्किरहेको अवस्थामा अब के गर्ने त? सेप्टेम्बर इन्टेक, अब नेक्स्ट इन्टेक भनेको सेप्टेम्बर, नेक्स्ट बिगेस्ट इन्टेक। जो विद्यार्थीहरू यतिखेर +2 दिएर बसिरहनु भएको छ, विशेष गरी नेपालमा भर्खरै मात्र +2 सकिएको अवस्था छ भने चाहिँ इन्फर्मेसन यदि राइटली पाउनु भएन भने, राम्रोसँग गर्नु भएन भने जनवरी इन्टेकमा सम्भावना चाहिँ निकै नै कम देखिन्छ, निकै नै कम देख्छु म। मास्टर्सको लागि पनि अहिले नेपालमा जुन चाडपर्वको समय छ, अबको समय, त्यो समयले गर्दाखेरि पनि धेरैले चाहिँ आफ्नो एप्लिकेसन चाहिँ एक्जिटसम्म पुऱ्याउनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यही भन्न चाहन्छु। विशेष गरी अब कमेन्टहरू त धेरै नै आइसकेको छ। पुष्प भाइको कमेन्ट लिन चाहेँ मैले यतिखेर। सर नमस्ते, specially I want to thank you and Uniladder team for everything भन्नुभएको छ। पुष्प लामिछाने भाइ, thank you so much for trusting us and congratulations once again for getting student visa. But again, बुझ्नुपर्ने कुरा के छ भने भाइ, पढ्नु होला आएर राम्रोसँग। राइट, अनिस घिमिरेजीले BRP collection late related UK गभर्मेन्टबाट मेल आछ भनेको मतलब तपाईँको भिजा लागिसक्यो। दाइ, हाम्रो पढाइ नसकिँदै हामीले स्पोन्सर पायौँ भने भिजालाई वर्किङमा कन्भर्ट गर्नु मिल्छ कि मिल्दैन? मिल्छ, तर सकेसम्म चाहिँ तपाईँहरू सकेसम्म चाहिँ कोर्स कम्प्लिट गरेर नै स्पोन्सरसिपमा जानुभयो भने पछिको बाटोहरू चाहिँ बन्द हुँदैन। विकास थापाले लेख्नुहुन्छ, गणेश दाई नमस्कार, how many backlogs do UK universities accept at the bachelor's level? I have a hell lot of them, but I am desperate to study masters in UK भन्नुभएको छ। ब्याचलर्स लेभलमा कति छ पर्सेन्टेज, इङ्ग्लिसको तपाईँको इङ्ग्लिस लेभल चाहिँ कति छ, सबै कुराहरू चाहिँ तपाईँले हेर्नुभयो भने एक किसिमको हामीले तपाईँलाई चाहिँ मिल्छ मिल्दैन भनेर भन्न सक्छौँ र यो एप्लाई पनि गर्न सक्छौँ। भीम गुरुङजीले लेख्नुहुन्छ, पास आउट 2019 अनि यो ग्यापले प्रब्लम पार्छ दाजु? पार्दैन, 2019 ठिक छ, केही छैन, खासै फरक पर्दैन। Sir, in summer holidays and winter holiday can we work over 40 hours per week? Holiday भएको बेलामा फुल टाइम भनेको चाहिँ 40 घन्टा भनेर कतै पनि लेखेको हुँदैन। होलिडे भनेको बेलामा तपाईँले सक्ने, शरीरले सक्ने, कम्पनीले दिने र शरीरले सक्ने, शरीरलाई असर नगर्ने तरिकाले तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यति काम गर्दाखेरि तपाईँलाई असर गर्नु भएन। राइट, यतिखेर जनवरी इन्टेकको लागि तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने please try to apply as early as possible, as early as possible January इन्टेकको लागि। विशेष गरी आइएल्सको वेट नगर्नुहोस्, पिटीको वेट नगर्नुहोस्, कुनै इङ्ग्लिस टेस्ट दिँदै हुनुहुन्छ भने वेट नगर्नुहोस्, किनभने तपाईँसँग एक्जिस्टिङ डकुमेन्टहरूबाट कन्डिसनल अफर लेटर मगाउन मिल्छ र कन्डिसनल अफर लेटर मगाइसकेपछि तपाईँले अनकन्डिसनलमा लैजानको लागि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट चाहिँ मिट गर्नुपर्ने हुन्छ। त्यसो भए हुनाले म हाइली रेकमेन्ड चाहिँ तपाईँलाई के गर्छु भने कन्डिसनल अफरको लागि चाहिँ प्रोसेसिङ अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र यदि बढाउनु भएन भने समस्या आउने देखिन्छ। के गरेँ मैले, के गरेँ कसैले थाहा पायो? Right, anyway, okay. विशाल बानियाजीले लेख्नुहुन्छ, पिटी 62 स्कोर छ, masters in social work apply गर्दा हुन्छ कि नै? इच ब्यान्डमा कति छ विशालजी? जनवरी इन्टेकको कास लेटर कहिलेबाट दिन्छ? जनवरी इन्टेकको कास लेटर चाहिँ अब बिस्तारै सुरु गर्छ। अक्टोबरको लास्टतिरबाट चाहिँ युनिभर्सिटीले कास दिनुपर्ने हो। कतिपय युनिभर्सिटीहरूले अब चाहिँ नेक्स्ट विकतिरबाट चाहिँ कास इस्यु गर्न सुरु गर्छ। What is the chance of Nepal being on amber list on 7th of October? Manish श्रेष्ठजीले लेख्नुहुन्छ, एम्बर लिस्टमा जाँदैन अब नेपाल कुनै पनि हालतमा, ग्रिन लिस्टमा जाने त सम्भावनै भएन।
न एम्बरमा जान्छ न ग्रिनमा जान्छ जहाँसम्म मलाई लाग्छ। अब इन र आउट भन्ने कुराहरू छ। एम्बर र ग्रिन लिस्ट भन्ने बेलायत सरकारले चाहिँ 4th of अक्टोबरबाट हटाउँदैछ, either go zone or non go zone बनाउँदैछ, जसले गर्दाखेरि चाहिँ नेपालको जान सक्ने सम्भावनाहरू चाहिँ म अझै पनि स्टिल पनि कमै देख्छु। तर अहिले चाहिँ to a greater extent different लेभलमा, मल्टिपल लेभलमा लबिङहरू भइरहेको छ, इन्फर्मेसनहरू चाहिँ सेयर गरिएको छ, करेक्ट इन्फर्मेसनहरू चाहिँ। त्यसले गर्दाखेरि चाहिँ केही हदसम्म सम्भावनाहरू पनि छन्। पिटिसन चलिरहेको छ। पिटिसनमा होप राख्नु चाहिँ राम्रो कुरा हो, तर त्यो पिटिसन कहाँसम्म जान्छ भन्ने फोरकास्ट गर्न पनि सक्नुपर्छ र त्यो पिटिसनले कुनै इम्प्याक्ट पार्छ जस्तो मलाई लाग्दैन अहिलेको अवस्थामा। तपाईँहरूलाई अनेस्टली भन्नुपर्दा त्यो पिटिसनको एउटा सर्टेन नम्बर अफ नम्बर भएमा चाहिँ त्यसले ठाउँ पाउने हो। त्यो ठाउँ नपाउँदै त्यो पिटिसन त्यो लेभलमा जान्छ जस्तो मलाई लाग्दैन। Alright. So we've been getting so many comments here. What qualities, Shivang Chalisiजीले लेख्नुहुन्छ, what qualities does university look for in a scholarship applicants? Is it the academic results, English, extracurricular activities, or something else? Hope to hear more from you on this topic. All right. Shivang चालिसीजीले राम्रो कुरा उठाउनु भयो। कस्तो विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिन्छ त? मास्टर्स पढ्ने विद्यार्थीहरूले यतिखेर एउटा चेभनिङ स्कलरसिप भन्ने हुन्छ, जुन चाहिँ तपाईँले फुल्ली फन्डेड स्कलरसिपमा चाहिँ युकेमा पढ्न सक्नुहुन्छ। बेलायतमा नेपालबाट पनि बारम्बार दर्जनभन्दा माथिको सङ्ख्यामा प्रत्येक वर्ष चाहिँ नेपालीहरू चाहिँ आएको देखिन्छ। चेभनिङ स्कलरमा तपाईँले फुल्ली फन्डेड र प्लस आउने जाने बाटो खर्चदेखि लिएर तपाईँहरूलाई सबै खाने बस्नेको पनि भत्तासहित बेलायत सरकारले चाहिँ पढ्ने वातावरण दिन्छ। समग्रमा हेर्दा त्यो कम्पिटिटिभ नै देखिन्छ। यदि कम्पिटिटिभ हुन सक्नु भएन भने त्यो स्कलरसिप पाउन सक्ने सम्भावनाहरू चाहिँ निकै कम देखिन्छ। त्यति भनिरहँदा मैले डिस्करेज गर्न खोजेको चाहिँ होइन। यदि तपाईँ राम्रो एकाडेमिक स्कोर छ, राम्रो एक्टिभिटिज, एक्स्ट्रा करिकुलर एक्टिभिटिज छ, इङ्ग्लिस पनि राम्रो छ, सबै कुरामा राम्रो हुन्छ, राम्रो छ भने चाहिँ तपाईँ त्यस्तो स्कलरसिपको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यति गरिरहँदा त्यसको एउटा ड्रब्याक छ। त्यो स्कलरसिपको ड्रब्याक चाहिँ के छ भने पढाइ सकिसकेपछि नेपाल फर्किनुपर्छ, त्यसको कन्डिसनमा छ। त्यो भएर कतिपय केसमा तपाईँलाई चाहिँ त्यो स्कलरसिप चाहिँ एप्लिकेबल नहुन पनि सक्छ। कतिले चाहिँ लङ टर्म बस्ने प्लान गर्नुभएको छ भने त्यो स्कलरसिप नहुन सक्छ। अरू कुरा के हुन्छ भने जस्तो स्कलरसिपकै कुरा गरिरहँदा तपाईँले आफूलाई चाहिँ एक किसिमको डिजर्भिङ क्यान्डिडेट हो भन्ने कुरा चाहिँ तपाईँले युनिभर्सिटीलाई देखाउन सक्नु पर्यो। कतिपय युनिभर्सिटीका क्राइटेरिया मिट गर्नु पर्यो भने कतिपय अवस्थामा चाहिँ तपाईँले यावत कारणहरूले गर्दा मेरो पढाइ, मेरो काम, मेरो शैली, मेरो स्किल, विभिन्न कारणहरू हुन सक्छन् जसले गर्दाखेरि चाहिँ म चाहिँ राइट क्यान्डिडेट हो, तिमीले मलाई चाहिँ स्कलरसिप दिनुपर्छ भनेर च्यालेन्ज गर्न अथवा आर्ग्यु गर्न सक्नु पर्यो। त्यो गर्नुभयो भने स्कलरसिप पाइन्छ, नपाइने होइन। र धेरैजसो युनिभर्सिटीमा स्कलरसिप चाहिँ अब नम्बर अफ एप्लिकेन्ट बढी भएको हुनाले चाहिँ स्कलरसिपहरू त्यति नदिएको पनि देखिन्छ। कतिपय युनिभर्सिटीहरूले भने तपाईँको कतिपय युनिभर्सिटीले भने तपाईँ एज अ स्पेसिफिक कन्ट्रीबाट आएको हुनाले चाहिँ स्कलरसिप चाहिँ दिने भन्ने किसिमको उनीहरूसँग अलरेडी नै त्यो एउटा फ्रेमवर्क भएको पनि पाइन्छ। सो एकाडेमिक राम्रो छ, इङ्ग्लिस राम्रो छ, युनिभर्सिटीको वेबसाइट नेभिगेट गर्नुहोस्। युनिभर्सिटीको वेबसाइटमा डिफ्रेन्ट लेभलमा के हुनसक्छ, इन्टरनेसनल स्कलरसिप हुनसक्छ, एम्बेसडर स्कलरसिप हुनसक्छ, तपाईँको च्यान्सलर स्कलरसिप्सहरू हुनसक्छ, होइन? विभिन्न क्याटेगोरीमा स्कलरसिपहरू चाहिँ उनीहरूले राखेको हुन्छ। स्कलरसिपको डेडलाइन हुन्छ, त्यो डेडलाइनभित्र तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। र समस्या चाहिँ के छ भने प्रायः जसो विद्यार्थीहरूको आफूमा भएको स्किल नै आइडेन्टिफाई गर्न सकिरहनु भएको हुँदैन। एक्सिलेन्ट एकाडेमिक छ, तर त्यो एकाडेमिकभित्र चाहिँ के के लर्न गरेको भन्ने कुरा, त्यसभित्रको गुदी कुरा चाहिँ के हो त भन्ने कुरालाई एक्सपोज गर्न नसकेको अवस्था देखिन्छ। एक्सिलेन्ट तरिकाले चाहिँ एक्टिभिटिजहरूमा इन्भल्भ हुनुहुन्छ, तर त्यो एक्टिभिटिज चाहिँ किन चाहिँ डिजर्भिङ छ, त्यो एक्टिभिटिजबाट के कुरा लर्न गर्नुभयो र त्यो कुरा चाहिँ भोलि बिहान कसरी चाहिँ अरू स्टुडेन्टहरूलाई पनि, त्यही युनिभर्सिटीलाई पनि भोलि हेल्प हुन सक्छ भन्ने किसिमको कुरा चाहिँ राख्न सक्नुहुन्न। त्यो चाहिँ समस्या देखिन्छ। क्वेसनहरू कामकै आइरहेका छन्, कामकै कुरा छ सबैजनालाई। दाइ, होलिडेमा फुल टाइम काम गर्न पाइन्छ? हो, होलिडे भनेकै फुल टाइम काम गर्ने भनेर भनेको हो। मन लागे काम गर्नुहोस्, मन लागेन भने नगर्दा पनि हुन्छ। होलिडेमा मजाले रिल्याक्स गर्नु पनि सक्नुहुन्छ। धेरै मेसेजहरू आइरहेको छ। यदि प्रत्यक्ष, मैले आज चाहिँ अलिकति कमेन्टहरूलाई फिल्टर गरिरहेको छु। Sir, I have taken interview before offer letter, क्यासको लागि पनि इन्टरभ्यू एपियर गर्नुपर्छ? जुमा खड्काजी, डिपेन्ड्स अन युनिभर्सिटी, कस्तो युनिभर्सिटी हो, कुन युनिभर्सिटीले कुन चरणमा इन्टरभ्यू लिइरहेको छ। कम्प्लायन्स इन्टरभ्यू भन्ने हुन्छ, प्रिकास इन्टरभ्यू भन्छ, कसैले क्रेडिबिलिटी इन्टरभ्यू भन्छ, कसैले इन्टरभ्यू लिएको लिइ गर्छ, कसैले इन्टरभ्यू नै लिँदैन। अचम्म छ छन चाहिँ होइन, युनिभर्सिटीमा डिपेन्ड गर्छ। तर इन्टरभ्यू नलिनुभन्दा लिएकै राम्रो भन्छु, किनभने एक किसिमको फिल्टर चाहिँ हुन्छ, एक किसिमको कन्सियस चाहिँ हुन्छ तपाईँको माइन्ड चाहिँ, किन जाँदैछु, के गर्दैछु, गरेर के गर्ने हो, कसो गर्ने भन्ने कुराहरू चाहिँ। नत्र भने सम्मै तरिकाले तपाईँहरू आउनुहुन्छ। Alright. Shiv चापागाईजीले लेख्नुहुन्छ, गणेश सर नमस्ते from Butwal, Mohan Ghimire sir from Study Express Butwal, talk to me about you, I always look your informative video, thank you sir भन्नुभएको छ शिव चापागाईजी। शिवजी, thank you so much for watching our videos. I hope subscribe चाहिँ गर्नुभयो होला, बेल बटन पनि दबाउनु भयो होला। र मोहनजीलाई पनि धेरै धेरै धन्यवाद हाम्रो बारेमा कुरा गरिदिनु भएकोमा। बुटोलदेखि, बुटोल हाम्रो ठाउँ पऱ्यो, लोकल भनौँ एक किसिमको। नमस्ते गणेश सर, बिग फ्यान। युनिमा हाफ पेमेन्ट गरेर आउँदा त्यता डिपेन्डेन्टसँग आएर बाँकी पेमेन्ट गर्न सकिएला? यसमा ला र नाइमा चाहिँ एन्सर दिन सकिँदैन, मल्टिपल लेभलमा सोच्नुपर्ने हुन्छ। मानौ तपाईँले आउने बित्तिकै काम पाउनुभयो, डिपेन्डेन्टको कमाइ राम्रै हुन्छ मानौ, मानौ होइन हुन्छ नै होइन, फेरि मान्नौ भनेर फेरि तपाईँले नपत्याउनु होला। डिपेन्डेन्टको फुल टाइम तपाईँले काम गर्नुभयो भने एभरेजमा पनि 1500 प्लस कमाउनुहुन्छ। 6 महिनामा तपाईँले कति कमाउनुहुन्छ? एटलिस्ट पनि 9000 जति कमाउनुहुन्छ। 9000मा डिपेन्डेन्टको स्टुडेन्टले काम गरेको खाना बस्न पुग्छ मजाले। त्यति भनिरहँदा त्यो 9000 फी तिर्नकै लागि तपाईँ कमिट गर्नुपर्ने हुन्छ भने अब काम पाउनु भएन भने के हुन्छ? काम नपाउने सम्भावना त अहिलेको अवस्थामा एकदम न्यून देखिन्छ, तर अब बट अगेन 1500 कमाइ नहुन सक्छ त्यो कामबाट, मानौ त्यस्तो भइदियो, स्टुडेन्टले काम पाउनु भएन मानौ, ती सिनारीहरू पनि त रहन सक्छ। ती सिनारीहरू भनिरहँदा हाम्रो सिस्टम चाहिँ आउट भएको छ जस्तो लाग्छ मलाई चाहिँ। हेर्न तपाईँहरू अब नसक्ने अवस्था जस्तो देखिन्छ, क्यामेरा अफ भइसकेको छ, looks like a technical issue. But again अब मजाले म तपाईँहरूलाई नहेरिकनै कुरा गर्छु। आउनुहोस्, अब कुरा सुनौँ मात्रै, हेरौँ भन्दा पनि सुनौँ मात्रै। त्यो भएर हाफ पेमेन्ट भन्दा फुल पेमेन्टै गरेर आउनुहोस् भन्छु म चाहिँ है। मिल्याच के हो यो ड्याभिड हो। सर, ज्यानको लागि एप्लाई गर्न खोजेको, पासपोर्ट ट्रान्सक्रिप्टहरू नआएर तनाव भएको छ, फेस्टिभल नि आउन लाग्यो, लेट हुन्छ भनेर डर लागिरहेछ। Well, likely to be, तपाईँले लाइकलीनेस बढी छ, नसकिने सम्भावना चाहिँ बढी देखिरहेको छु।
दर्शकवृन्द, यतिखेर तपाईँहरूसँग यो प्रत्यक्ष प्रसारणमा आइरहँदा टेक्निकल समस्याले गर्दाखेरि चाहिँ म क्यामेराबाट अफ भइसकेको छु। क्यामेराबाट अफ भए तापनि म अर्को क्यामेरा जोड्न खोजिरहेको छु। त्यो क्यामेरामा तपाईँहरूसँग मिल्नेसम्म चाहिँ आउने प्रयास गर्दैछु। त्यति भन्न चाहन्छु त्यतिखेर। Alright, okay. Alright, there is a difference. अर्को क्यामेरामा म आइसकेको छु। अलिकति तानौ कुर्सीलाई चाहिँ, कुर्सीलाई तानेर बात गरौँ भन्ने कुराहरू आयो यतिखेर। अब यस्ता क्वेसन आउनु थाले। डिपेन्डेन्टमा आउँदा डिपेन्डेन्ट क्यान्सल गर्नु मिल्छ पछि if so. बारी के भनौँ, डिपेन्डेन्टमा आउँदा डिपेन्डेन्ट कसले ल्याउने हो? हस्बेन्डले वाइफ ल्याउने हो, वाइफले हस्बेन्ड ल्याउने हो? दाल में कुछ काला है इधर। सुरुमै क्यान्सल गर्ने सोचिरहनु भएको छ। I can't comment much on that. Sarishma रेग्मीजीले लेख्नुहुन्छ, "Sir, I have applied my visa on 16 September, but considering current situation, it might take one more month to get my visa issued. But my university said I have to be there until last week of October. So should I defer my class for next intake or ask them to postpone my online class if they can manage?" Sarishma Regmiji. Sarishma ji, अब सिचुएसन के देखिन्छ भने तपाईँले 16 सेप्टेम्बरमा एप्लाई गर्नुभएको छ भने you're unlikely to get decision before 10th of October. अहिलेको सिचुएसन हेर्दाखेरि, अहिलेको सबै यो सबै ओभरअल तपाईँको नेपालको भिएफएसले दिइरहेको अपडेटहरू सबै हेरिरहँदा त्यो चाहिँ सिचुएसन देखिन्छ है। त्यो सिचुएसनले देख्दाखेरि चाहिँ तपाईँको अब लास्ट विक अफ अक्टोबर भन्दाखेरि चाहिँ कुन हो? 22 तारिक हो कि 23 तारिक हो कि अथवा 28-30 तारिक हो, त्योहरू पनि बुझ्नुपर्ने हुन्छ। सकेसम्म डिफरहरू यताउति चाहिँ नगर्नुहोस् भन्छु। सकेसम्म अनलाइनै क्लास मिल्छ भने अनलाइन क्लास लिएर चाहिँ क्लास एटेन्ड गरेर पढिरहनुहोस् नै भन्छु म चाहिँ। किनभने डिफर गरेर फेरि भिजा एप्लाई गर्नुपर्ने, फेरि क्यान्सल गर्नुपर्ने, लट अफ ह्यासल्स, फेरि एप्लिकेसन लन्च गर्नुपर्ने, फेरि ब्याङ्किङ डकुमेन्ट्सहरू, फाइनेन्सियल डकुमेन्टहरू बनाउनु पर्ने, too much to handle honestly. I mean, waiting, like wait गर्नुपर्ने त्यो प्यासेन्स सायद गाह्रो हुन्छ, त्यो नगरौँ होला। 16 सेप्टेम्बरमा एप्लाई गर्नेले चाहिँ सम्भवतः अब नेपालबाट प्रायोरिटी भिजा गरेको भए चाहिँ बेटर, नेपालबाट होइन इन्डियाबाट गएर प्रायोरिटी गरेको भए चाहिँ हुन्थ्यो। तर पनि अब it's too late now to अब ल्यामेन्ट गरेर केही काम छैन। अहिले क्लास चलिरहेछ भने क्लास पढ्नुहोस् भन्छु म तपाईँलाई। विश्वास महाजनजीले लेख्नुहुन्छ, सरले जेन्युन कुरा गर्नुहुन्छ, सुन्नै छुट्टै आनन्द आउँछ। Thank you for genuine information, hats off to you भन्नुभएको छ विश्वास महाजनजीले। विश्वासजी, thank you so much for your lovely comment. रजत श्रेष्ठजीले लेख्नुहुन्छ, सर हजुर कता हुनुहुन्छ? मैले यतिखेर बेलायतमा चिसो खाइरहेको छु। मौसम बिस्तारै बिस्तारै चिसो हुँदैछ। नेपालबाट आइरहनु हुने, विशेष गरी नेपालबाट आउने सुरु सुरुमा आउँदाखेरि यतिखेरको मौसम चाहिँ अब बिस्तारै बिस्तारै चिसो लाग्छ। चिसो वास्तवमै चिसो छ एउटा कुरा, अर्को कुरा चाहिँ फिल हुन्छ। अब मलाई त्यति साह्रो चिसो चाहिँ फिल हुँदैन कम्पेयर टु भर्खरै आएकोहरूलाई, किनभने एक किसिमको युज टु चाहिँ म भइसकेको छु भने नेपालबाट आउँदाखेरि अलिकति त्यो झ्याप्पै त्यो वार्मनेस, त्यो मजाको वेदर छ नि काठमाडौँमा, घाम लाग्ने, मजाले बदम खाने, मजाले गएर बसेर टक्क सुन्तला खाने होइन, चिया खाँदै गफ गर्दै आनन्दले बस्ने जुन मौसममा तपाईँहरू हुनुहुन्छ, स्वर्ग भनौँ न अब एक किसिमको, त्यहाँबाट बिदा लिइसकेपछि यहाँ भनेको धेरै जाडो, जाडो भन्नाले अब चिसो, बाहिर हिँड्न नसकिने तरिकाको एक किसिमको, बाहिर चाहिँ अब थुरथुर्दै कमाउँछ है, अब बिस्तारै बिस्तारै टेम्परेचर डाउन हुँदै जान्छ। घरमा पनि हिटिङहरू नचलायो भने झन् जाडो हुन्छ घरमा झन्। बाहिर बरु बसहरू ट्रेनहरूमा त तातै हुन्छ होइन। कतिपय you may prefer to maybe बसमा बस्न रुचाउनुहुन्छ होला कि कतिपय अवस्थामा, त्यस्तो पनि हुनसक्छ है। अब हेरौँ तपाईँको भाग्यमा के लेखाएको छ भन्ने कुराहरू पनि। साथीभाइहरूलाई त्यही भन्न चाहन्छु म, विशेष गरी कम्फर्ट जोनबाट चाहिँ तपाईँहरू निस्किँदै हुनुहुन्छ, एउटा स्ट्रगल गर्नको लागि चाहिँ तयार हुनुहोला।
स्ट्रगल गर्नुपर्छ लाइफमा अगाडि बढ्नको लागि चाहिँ। एउटा एक किसिमको स्ट्रगल गरिसकेपछि मात्रै मजा आउँछ। लटरी परेर पनि मान्छे बिग्रिएका घटनाहरू मैले फेरि रिपिट गरेँ जस्तो लाग्यो। एनिवे, ल हेर्छु, म कमेन्टहरू हेरिरहेको छु। महेन्द्र पौडेलजीले भन्नुभयो, "डक्टर गणेश खड्का कहिलेसम्म, सुन्न आतुर छौ है" भन्नुभएको छ। I wish to get this sorted out as soon as possible. म पनि यो चक्रव्यूहमा फसिसकेको छु कि। जस्तो मैले एउटा उदाहरण के दिन चाहन्छु भने, विद्यार्थी आउनुहुन्छ, भर्खरै नेपालबाट आउनुहुन्छ। नेपालबाट आउने बित्तिकै के हुन्छ? काम पाइन्छ। काम पाइसकेपछि के हुन्छ? काम गर्न थालिन्छ, अलिअलि पैसा कमाउन थालिन्छ, अनि पढाइ बिस्तारै बिस्तारै साइड लाग्दै जान्छ। त्यस्तै चक्रव्यूहमा म पनि यतिखेर बिजनेस सुरु गरेको छु। नयाँ विद्यार्थीहरू आइरहनु भएको छ। बिजनेस एक किसिमको एउटा लेभलमा पुगिरहेको छ होइन, लेभलमा पुऱ्याउन खोजिरहेको छ। दिनरात मेहनत गरिएको छ। यो मेहनतले एक किसिमको निन्द्रा हराम पनि गरिरहेको छ। तर बिस्तारै बिस्तारै पढाइलाई चाहिँ मैले बिस्तारै बिस्तारै तिलाञ्जली दिइरहेको छु। यति गरिरहँदा, त्यो दिँदाखेरि लङ टर्ममा चाहिँ मलाई पनि घाटा छ। मैले पनि सयौँको सङ्ख्यामा विद्यार्थी ल्याए तापनि मलाई फाइदा चाहिँ देखिँदैन। जस्तो तपाईँले 40-50 घन्टा एउटा विद्यार्थीले 40-50 घन्टा काम गरेर कमाएको पैसाले चाहिँ त्यसले फाइदा दिँदैन, किनभने अल्टिमेटली तपाईँले पढ्नको लागि आउनुभएको, तपाईँ पढ्नुपर्ने थियो, त्यसमा एक्सेल हुनुपर्ने थियो, त्यसमा राम्रो गर्नुपर्ने थियो र त्योसँगै रिलेटेड भोलि बिहान चाहिँ त्यसको आउटपुट राम्रो हुनुपर्ने थियो। तर तपाईँ पनि डेभिएट हुनुभएको छ, म पनि यसरी डेभिएट भएको छु। अब यो डेभिएसनलाई चाहिँ कसरी पार लगाउने? इनरोलमेन्ट त मैले गरिसकेको छु। अस्ति 27 तारिक इनरोलमेन्ट त भइसकेको छ, बट अगेन डेभिएसन ममा पनि छ। मैले अब यसलाई म्यानेज गर्न चाहिँ के गर्नुपर्ने हो, त्यो चाहिँ तपस्यै गर्नु पर्ला जस्तो देखिरहेको छु अहिलेको अवस्था हेर्दाखेरि। त्यस्तो छ अवस्था चाहिँ। सबैजनाको कुराहरू सुन्दाखेरि चाहिँ अब धेरैलाई चाहिँ बाहिर आउने एक किसिमको नयाँ एक्सपिरियन्स, नयाँ कल्चर, नयाँ ल्याङ्ग्वेज भनौँ होइन, आएर एक किसिमको एक्सप्लोर गर्ने रहर छ। त्यो रहर हुनु स्वाभाविकै पनि हो, नराम्रो पनि होइन। बट अगेन च्यालेन्ज, त्यो च्यालेन्जको लागि चाहिँ तपाईँ कतिको रेडी हुनुहुन्छ भन्ने कुरा हो। बेलायतका कुराहरू चाहिँ यसरी सर र सतही रूपमा चाहिँ जस्ताको तस्तै तपाईँहरूसँग राखिरहँदा म अस्ट्रेलियामा भएका साथीहरूसँग कुरा गर्छु, अमेरिकामा भएका साथीहरूसँग कुरा गर्छु, अनि क्यानाडामा भएका साथीहरूसँग कुरा गर्छु। सिनारियो करिब त्यो जोग्दाखेरि तलमाथि मात्रै पर्छन् होला। समग्रमा विदेशमा पढ्न बसेका विद्यार्थीहरू, चाहे त्यो अमेरिका होस्, चाहे त्यो बेलायत, चाहे त्यो युरोप होस्, लगभग लगभग मध्यमवर्गीय नेपाली जब विदेश निस्किन्छ पढ्नको लागि, उसका भोगाईहरू उसका मात्रै नभएर प्रत्येक नेपालीका भोगाईहरू चाहिँ हुन जान्छन्। ती चाहिँ प्रायः जसो चाहिँ केस चाहिँ त्यस्तै हो। कसैले अस्ट्रेलिया राम्रो छ भन्ला, कसैले अमेरिका राम्रो छ होला भन्ला, तर मलाई लाग्छ वास्तवमा भोगाई समग्रमा मोरलेस एउटै हुन् जस्तो लाग्छ। त्यति भन्दा भनिरहँदा कतिलाई चाहिँ नैराश्यता भरिपूर्ण तर्कहरू आयो भन्ने पनि फिल भयो होला आजको दिनमा चाहिँ। आजको दिनमा केही हदसम्म म थाकेको पनि छु। केही हदसम्म चाहिँ यो जुन लेभलमा काम गर्नुपर्ने हुन्छ as a consultancy, as a business भनौँ, यहाँ चाहिँ धेरै मल्टिपल लेभलमा रेस्पोन्सिबिलिटी र मल्टिपल लेभलमा चाहिँ स्ट्रेसफुल जब चाहिँ हुँदो रहेछ। त्यही भएर युनिभर्सिटीले चाहिँ अपोइन्ट गरेर ल भाइ तिमीहरूले गरी खाऊ भनेर चाहिँ छोडिदिँदा रहेछन्। उनीहरूले पनि नसकेर हो त्यो। उनीहरूले सक्ने भए चाहिँ आफै गर्थे र युनिभर्सिटीहरूले अब एजेन्टहरू, कन्सल्टेन्सिजहरूको प्रयोग चाहिँ गर्दैनथे उनीहरू पनि। त्यसमा पनि त्यो पनि बिस्तारै बुझ्दैछु म, बिस्तारै बिस्तारै। Right, "Dreams don't work unless you do" भन्नुभएको छ। एक्ज्याक्टली। ड्रिम्स, सपना देख्नुहुन्छ भने त्यो सपना साकार गर्नको लागि तपाईँ के गर्नुभएको छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। सपना मात्रै देखेर चाहिँ त्यो साकार हुँदैन सपनाहरू। त्यसैले सपना यदि देख्नुहुन्छ भने त्यो सपना यस्तो सपना होस् जसले चाहिँ विपनामा तपाईँलाई बिउजाइरहोस् के, जो सपनामा पनि बिउजाइरहोस्, त्यो भन्न चाहन्छु। रजत श्रेष्ठले टेक केयर सर, जाडो रहेछ त्यसो भए युकेमा सर। अहिले सर, युकेमा आइएल्स गर्दा राम्रो कि पिटिई गर्दा राम्रो भन्नुभएको छ। आइएल्स र पिटिई के फरक छ? आइएल्स कम्पेरिटिभली गाह्रो, कम्पेरिटिभली मार्क्स ल्याउन अलिकति अप्ठ्यारो हुन्छ भन्ने कुराहरू आएको छ भने पिटिईको केसमा कम्पेरिजन गर्ने हो भने चाहिँ मार्क्स तुलनात्मक हिसाबमा सजिलै ल्याउन सकिने कुराहरू आएको छ। त्यति भनिरहँदा त्यहाँ चाहिँ एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने पिटिईको रिजल्ट इन्स्टेन्टली एकै दिनमा आउने हुनाले चाहिँ त्यसले तपाईँलाई एटलिस्ट पनि एउटा असोरेन्स, कन्फर्मेसन चाहिँ छिटै दिन्छ। त्यो भएर पिटिई चाहिँ कतिपय हदमा बेटर हुनसक्छ। तर फेरि त्यति भनिरहँदा पिटिईले चाहिँ तपाईँको एकाडेमिक स्ट्यान्डर्ड रिफ्लेक्सन गर्न नसक्छ। कतिपय अवस्थामा चाहिँ जस्ट पास भएर इन्ट्री रिक्वायरमेन्ट मात्र मिट गर्नुभयो, तर त्यो चाहिँ तपाईँको एक्ज्याक्ट सिनारियो चाहिँ नहुन सक्छ। विकास बोलखेजी हुनुहुन्छ, साइन्टिफिक एग्रिकल्चर इन नेपाल सानबाट। दाइ नमस्ते, सन्चै हुनुहुन्छ भन्नुभएको छ। विकासजी, बस भगवान्को कृपा छ, तपाईँहरूको कृपा छ, विकास गर्ने क्रममै छौँ जस्तो लाग्छ। I believe I've taken this comment. Shubham बस्नेतजीले लेख्नुहुन्छ, "Sir, how long I have to wait for CAS? धेरै दिन, नियरली 3 विक भइसक्यो अनि युनिबाट पनि केही मेलहरू आएको छैन।" कुन युनिभर्सिटी हो? के गर्ने, दुःख दिन्छ युनिभर्सिटीहरूले अलिकति। त्यही भएर समयमा एप्लाई गर्नुपर्छ। 3 हप्ता ढिलो भएको भनेको मतलब कहीँ हदसम्म तपाईँकै कतिपय हदसम्म कि त तपाईँको कमजोरी देखिन्छ, कि त तपाईँको काउन्सिलरको कमजोरी देखिन्छ, कि त तपाईँको युनिभर्सिटीको कमजोरी देखिन्छ। यो तिनवटाको कसै न कसैको कमजोरी चाहिँ छ। अब तपाईँको कमजोरी तपाईँलाई थाहा होला, काउन्सिलरको काउन्सिलरलाई थाहा होला, युनिभर्सिटीको युनिभर्सिटीलाई थाहा होला। बट अगेन अड्काउँछ युनिभर्सिटीहरूले, नराम्रो तरिकाले दुःख दिन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु होला। राइट, विनय विष्टजीले लेख्नुहुन्छ, वाट्सएपमा म्यासेज गरेका थिएँ, रिप्लाई पाए हुन्थ्यो भन्नुभएको छ। विनय चाहिँ फेरि एकचोटि टक्क बजाइदिनुहोस् त म्यासेज, बात गरौँला फिर हम बात करेंगे। सर, अहिलेसम्म आइएल्स गरेको छैन, आर्टिकुलेसन भएको युनिभर्सिटीमा ज्यान इन्टेकमा इनरोल गर्न मिल्छ र sir? Very rare chances of getting enrolled for the particular course that you're trying to get in. Case of Rizalji, very rare chances. East West Ganesh sir is best नारै लाग्छ कि क्या हो, किसान लभाजीले लेख्नुहुन्छ। त्यसो नगरौँ। राइट, महेन्द्र पौडेलजीले आजको सेसन अलिक सिरियस होला जस्तो छ। म चाहिँ USA, United states of Arghakhanchi, गुल्मीको छिमेकीबाट आउने तर्खरमा छु भन्नुभएको छ। राइट, युनाइटेड स्टेट्स अफ अर्घाखाँचीबाट युनाइटेड किङडममा तपाईँलाई स्वागत गर्न चाहन्छु। कबिर सिंहजीले लेख्नुहुन्छ, एचए गरेर आउन के कस्तो छ डियर लेख्नुहुन्छ। राम्रै छ डियर, एचए गरेर आउँदा ठिकै हुन्छ। एक्सेप्टेबल इङ्ग्लिस ल्याङ्ग्वेज सर्टिफिकेट हो। होम्स एसेसमेन्ट, जुन चाहिँ होम्स ल्याङ्ग्वेज, होम्स एजुकेसन ग्रुपद्वारा लिइन्छ, त्यो गरेर आउँदाखेरि पनि खासै फरक पर्दैन। अब यस्तो कमेन्ट आयो, सर, डिपेन्डेन्ट इङ्ग्लिसमा विक छ, मेरो भिजा लागेपछि डिपेन्डेन्टको त इन्टरभ्यू हुन्छ कि नै भन्नुभएको छ। हुँदैन ढुक्क ढुक्क भनेर त्यस्तो 100% कन्फर्मेसन त नदेऊ, तर the likeliness of getting interview for a dependent is very low, so you don't need to worry much. And dependent को म्याटर नगर्ने कुराहरू फेरि पनि, if you're legally married in Nepal, डिपेन्डेन्टको उमेर मतलब हुँदैन। कसैले भन्छ, सर, मेरो डिपेन्डेन्टको उमेर मभन्दा धेरै छ। कसैले भन्छ, सर, मेरो डिपेन्डेन्टको उमेर मभन्दा कम छ भन्ने आउँछ। कसैले भन्नुहुन्छ, मेरो डिपेन्डेन्ट बाहिर हुनुहुन्छ भन्नुहुन्छ। कसैले भन्नुहुन्छ, मेरो डिपेन्डेन्ट या हो त्यस्तै यस्तै भनाइहरूमा भनिरहँदा, as long as you are legally married, as long as you have मात्रै एउटा चाहिँ तपाईँको रिलेसनसिप सर्टिफिकेट र एउटा चाहिँ तपाईँको एउटा रिलेसनसिप सर्टिफिकेट, एउटा चाहिँ म्यारिज सर्टिफिकेट। मैले क्वेसन गर्ने आधारहरू भेट्छु त्यहाँ चाहिँ, भाइ राजा, यो रिलेसनसिप सर्टिफिकेट र म्यारिज सर्टिफिकेट यिनी त बजारमा पाइहालिन्छन्, यो दुइटैको आधारमा चाहिँ तिमीलाई कसरी चाहिँ म भनौँ कि तिमी साँच्चैको बिहा गरेका हौ भनेर भन्ने क्वेसनहरू चाहिँ केस वर्करले राख्न सक्छ र क्रेडिबल होइन भन्ने कुरा लिन सक्छ, तिमीहरू जेन्युनली म्यारिड होइनौ भन्न सक्छ, अथवा अरू के छन् त आधार तिमीहरू बिहे भएको भन्ने कुराहरूको प्रुफ माग्न सक्छ भोलिको केसमा। त्यस्तो अवस्थामा हामीसँग इनफ प्रुफ भएको खण्डमा तपाईँहरूको भिजाको सक्सेस रेट चाहिँ म्यासिभली हाई हुन्छ, त्यो भन्न चाहन्छु। त्यही भएर सक्दो सक्दो डकुमेन्ट्सहरू तलमाथि नगरिकन एप्लाई गर्नुभयो भने चाहिँ बेटर हुन्छ। के यो ट्यारेर बजिरहेछ? राइट, बज्यो है। कसले कसले मेसेज गर्नुभयो? अघि मेसेज गर्नु भनेको सुन्नुभयो कि जस्तो छ। वाट्सएपमा मेसेज गर्नु होला र हामी डिटेलमा कुरा गरौँला। विनयजीले मेसेज गर्नुभएको छ। विनयजीले चाहिँ I believe we should have a conversation soon. Vinayji, I do apologize, तपाईँसँग कन्भर्सेसन मैले फेरि रोलिङ भएको देखेँ यहाँ चाहिँ, पहिला चाहिँ भएको रहेन रहेछ। I'll get back to you, don't worry. मजाको क्वेसन आयो। आइबिए इन्टरनेसनलले लेख्नुहुन्छ, "How did you get PR in UK?" भन्नुहुन्छ। क्वेसन त मजाकै आयो, एन्सर दिन खासै रोचक चाहिँ ठान्दैन म यो क्वेसनको। आइबिए इन्टरनेसनल चाहिँ, well, it's a very long story. Probably यो चाहिँ अलिकति रमाइलो नहोला यो लाइभमै यतिकै भनिदिइहाल्यो भने चाहिँ, होइन। मेबी I त्यसलाई हल्का सोचेर सम्झेर धेरै कुराहरू इन्भल्भ गरेर एउटा भिडियो नै बनाएर युट्युबमा राख्यो भने त्यो मजा होला। अब यो पिआरको पार्ट मात्रैलाई राखेर चाहिँ पछि भविष्यमा एउटा भिडियो बनायो भने सायद धेरैले हेर्नु होला। अब यो त बिचमा यो भिडियो भनेको धेरैले हेर्ने भनेको 1000-1500भन्दा बढीले हेर्नुहुन्न। त्यो भएर let's not miss that opportunity. प्रश्नको लागि धेरै धेरै धन्यवाद। डक्टर स्ट्रेन्जीले लेख्नुहुन्छ, "Sir, I got BRP delay email from UK government. Does this guarantee visa?" Yes. अब यस भनेर 100% नै यस चाहिँ भन्नु खासै नमिल्ने हो, तर likeliness is very high. 99.99% चाहिँ you're likely to get visa, किनभने that definitely means decision भइसकेको हुन्छ, पासपोर्टमा चाहिँ स्ट्याम्प लगाउने हो, अनि बिआरपी भन्ने हुन्छ, एउटा कार्ड हुन्छ। त्यो कार्ड चाहिँ यहाँ आएर कलेक्सन गर्ने हो। त्यो कलेक्सन चाहिँ कि तपाईँले युनिभर्सिटीमा गर्नुहुन्छ, उनीहरूको एउटा स्पेसिफिक लोकेसनमा दिएको हुन्छ, अर तपाईँले दिएको लोकेसनको नजिकको पोस्ट अफिसबाट कलेक्ट गर्नुपर्ने हुन्छ। र उनीहरूले के भनेको छ भने, डिले भयो साथी तिम्रो, अब बिआरपी भिजा नलाग्ने मान्छेको त बिआरपी गएर डिले हुन्छ भनेर त लेख्ने कुरा आउँदैन। त्यति बेकुफ त छैन होला यो सरकार पनि, होइन? त्यही भएर I presume that 99.99%, एक किसिमको डाउट आफैमा पनि राख्नुपर्छ क्या, 1% 1% अथवा लेस देन that, होइन? किनभने 100% ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन। But I definitely believe that you gonna get visa है, त्यो भन्न चाहन्छु म। राइट, आयो क्वेसन, रमाइलो कमेन्ट। दाइ, मेरो आक्का बिआरपी कलेक्सनको मेल आएको छ, भिजा आउने चान्सेस कस्तो छ? सपिङ गर्दा हुन्छ? सपिङ गर्नुहोस्, पार्टी गर्नुहोस्, रमाइलो गर्नुहोस्, जे जति गर्नु छ अहिले गर्नुहोस्, रमाइलो गर्नुहोस् भन्छु म चाहिँ। समीर कार्की फोटो हेर्दा तपाईँ लाग्छ अन्डर ग्रेजुएटमै आउँदै हुनुहुन्छ होला, अझै रमाइलो गर्नुहोस् भन्छु म, किनभने अब त्यो रमाइलो गर्न सक्ने पोसिबिलिटिजहरू अब रहँदैन बिस्तारै। जुन नेपालमा तपाईँले जुन रमाइलोपन हुन्छ साथीभाइहरूसँग, परिवारसँग, एक किसिमको छुट्टै माहौल हुन्छ क्या, त्यो सक्दो रमाइलो गर्नुहोस् अनि त्यसपछि यहाँ आएर पढ्नुहोस्। भन्छ।
के हो क्वेसनको एन्सर भन?
बिआरपी बिना I think passport भयो भने पनि मिल्छ।
Are you sure?
उनीहरूले एक्सेप्ट गर्यो भने त भइहाल्यो, फर्म उनीहरूले पठाउने त हो।
ओके, सबिनजी बुझ्नुभयो होला। Alright.
मसँग कुरा गरेको थिएँ त।
हो, ओके। दाइ, भिजा कुर्ताको त रमाइलो नै हरायो भाइ। भिजा आउँछ, don't worry, visa आउँछ, भिजा आउँछ। बाहिरतिरको हल्ला आयो है। स्विट सचीले लेख्नुहुन्छ, PR is possible in UK or not भन्नुभएको छ। यस्तो हो, मैले जुनसुकै कुराहरू गर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले डिफ्रेन्ट धारबाट चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ कि एउटा यस र नोमा मात्रै एन्सर सीमित राख्नु हुँदैन। त्यसका डिफ्रेन्ट पर्सपेक्टिभहरूलाई चाहिँ एनालाइज गर्नुपर्छ र त्यो डिफ्रेन्ट पोसिबिलिटिजहरू के हुनसक्छ, हुन सक्दैन भन्ने कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। पिआर पोसिबल यस र नोमा एन्सर चाहिँ हुँदैन यसको, म त्यति भन्न चाहन्छु। डिफ्रेन्ट कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। अब नो भनौँ भने तपाईँले कसरी पिआर लियो त भन्नु होला, यस भनौँ भने किन त्यति धेरै नेपालीहरू चाहिँ फर्किए त बेलायतबाट भन्ने कुराहरू आउला। सो यसलाई नेपालीमा भन्छ नि, सप्रसङ्ग व्याख्या गर भन्ने भन्नुहुन्छ नि हाम्रो नेपाली टिचरहरूले, यसलाई सप्रसङ्ग व्याख्या नै गर्नुपर्ने हुन्छ। त्यही भएर अहिलेको अवस्थामा यो फेजमा चाहिँ सप्रसङ्ग व्याख्या चाहिँ नगरौँला। नेपाल मण्डलाजीले लेख्नुहुन्छ, I'm willing to come from Uniladder upcoming in taking masters in civil engineering and quitting job in Nepal. धेरैले जब छाडेर आउने सोच्नुहुन्छ, मास्टर्समा आउने सोच्नुहुन्छ, ठिक छ। मास्टर्समा आउँदा खासै त्यति वरि हुनुपर्छ जस्तो मलाई लाग्दैन। मास्टर्समा ठिकै हुन्छ, रमाइलो हुन्छ, एक वर्षको हुन्छ, बच्चा, परिवार, मिसेस सबैजनाले ल्याउन मिल्छ, त्यो भएर त्यति वरि हुनुपर्छ जस्तो लाग्दैन। नेपाल मण्डलाजी, सम्पर्क गर्नुहोला, नम्बर तल राखिएको छ, त्यो नम्बरमा चाहिँ यसो मेसेज गर्नुहोला अनि बात गरौँला हामी। अब केशव रिजालजीले लेख्नुहुन्छ, IT कम्प्युटिङको लागि थर्ड इयरको लागि क्रेडिट ट्रान्सफर गर्न लागेको सर, युनिभर्सिटी अफ सन्डरल्यान्डमा पिएसडब्लु पाउँछ र सर? युकेमा स्टडी चाहिँ वान इयर मात्र गर्ने हो। राइट, सो तपाईँले एडेक्सेल अथवा पियर्सन अथवा डिप्लोमा लेभलको क्वालिफिकेसन सक्नुभएको जस्तो देखिन्छ र डिप्लोमा पछि फाइनल इयर टपअप भन्छ त्यसलाई चाहिँ, युनिभर्सिटी अफ सन्डरल्यान्डमा टपअप कोर्समा आउँदै हुनुहुन्छ। टपअप कोर्समा आउँदाखेरि पिएसडब्लु पाइन्छ कि पाइँदैन भन्ने यसको इन्फर्मेसन मैले 100% नै पाइन्छ भन्ने कुराको कन्फर्मेसन चाहिँ अहिले गर्नु नसक्ने अवस्था छ। अनफर्चुनेटली मसँग त्यसको इन्फर्मेसन चाहिँ छैन। Maybe I need to research, maybe I need to study well, त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। राइट, राइट, रजत श्रेष्ठजीले लेख्नुहुन्छ, सर, युनिल्याडर कन्सल्टेन्सीमा अहिले को हुनुहुन्छ? युनिल्याडर कन्सल्टेन्सीमा अहिले म छु अनि नेपालमा हुनुहुन्छ हाम्रो टिम हुनुहुन्छ, बागबजारमा टिम छौँ। मेरो नम्बर स्क्रोल गरिएको छ, मसँग पर्सनली पनि कुरा गर्न सक्नुहुन्छ। राइट, प्यारो राजन एक्सडिजीले लेख्नुहुन्छ, सर, भर्खरै 12को एक्जाम दिएर बसेकोलाई सजिलो बनाउन केही सजेसन दिनुहोस् न। भर्खरै 12 सयको स्टुडेन्टले के भनौँ त, के भन्दा चाहिँ ठिक होला त? 12 सकेको स्टुडेन्टलाई विदेश आउने हाम्रो रहर हो कि बाध्यता हो कि प्यासन, अब एक किसिमको मोटिभेसन हो, के हो त? विदेश चाहिँ आउने, विदेश आउनै पर्ने हो त, समाजले बाहिर निकाल्नै खोज्या हो त, निस्किनै पर्ने हो त भन्ने क्वेसनहरू तपाईँले आफैले आफैलाई सोध्नुहोस्। मेरो फाइनेन्सियल कन्डिसन, मेरो एकाडेमिक कन्डिसन सबै कुराले मलाई साथ दिन्छ कि दिँदैन? कुनै पनि देशमा गइसकेपछि पढ्नुपर्ने हुन्छ, त्यो पढाइ मैले कम्प्लिट गर्न सक्छु कि सक्दैन? त्यो पढाइ सकिसकेपछि म नेपालमा फर्केर आउँदाखेरि पनि त्यो लेभलको एउटा स्किल चाहिँ मैले डेभलप गरेर भोलि बिहान त्यो स्किल चाहिँ म सेल गर्न सक्छु कि सक्दैन? म चाहे त्यो कम्पनी चलाउँला, चाहे त्यो काम गरौँला, त्यो सर्टेन स्किलहरू एप्लिकेबल हुन सक्छ कि सक्दैन, कुन क्षेत्रमा हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ।
सबै कुराहरू मनन गरेर मात्र विदेशको यात्रा तय गर्नुहोस् भन्छु म चाहिँ, होइन। अब त्यो बाहेक अरू भनेको यदि पढ्न बाहिर जाने प्लान गराइसक्नु भएको छ भने चाहिँ तपाईँले यतिखेर केही स्किलहरू चाहिँ सिक्दा बेटर हुन्छ। जस्तो कतिपय भाइ बहिनीहरूले अब भन्दाखेरि चाहिँ नराम्रो लाग्ला, नराम्रो सुनिएला पनि, कतिपय अवस्थामा चाहिँ सिम्पल कुराहरू, भेरी बेसिक बेसिक लेभलको कुराहरू पनि गर्न नसक्ने अवस्थाहरू देखिन्छ। कतिलाई खानै बनाउन आउँदैन, कतैलाई राम्रोसँग इमेल लेख्न आउँदैन। जसलाई खाना बनाउन आउँदैन, not a problem, खाना बनाउन सिक्नुहोस्। जसलाई इमेल लेख्न आउँदैन, सिक्नुहोस्। तपाईँसँग टाइम छ नि यार। सेप्टेम्बर बल्ल कट्दैछ, अक्टोबर छ, नोभेम्बर छ, 2 महिनामा त जे पनि सिकिन्छ हौ बसेर सिक्ने हो भने। तर छैन, त्यो 2 महिना तपाईँले आफ्नै बुवा मम्मीले दिदीले बनाएकै खाने होला, दाइले बनाएकै खाने होला, होइन। सो यहीँ आइसकेपछि सिक्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। समीर कार्कीजीले भन्नुहुन्छ, दाई 15K कहिले पुग्ने, सबैलाई सब्सक्राइब गर्न भन्नु पर्यो। समीर भाइ एकचोटि सब्सक्राइब गर्नको लागि चाहिँ एउटा घन्टी बजाइदिनुहोस् त, के छ त्यस्तो केही छ भने चाहिँ बजाएर 15K subscriber. मेरो टार्गेट चाहिँ, अब मैले टार्गेटै भन्यो भने चाहिँ यसरी पब्लिकमा अलिकति बढी प्रेसर पनि होला मलाई काम गर्नलाई, होइन। म चाहन्छु मेरो पिएचडी सकिनेसम्म मसँग करिब पनि मोटामोटी रूपमा चाहिँ मेरो पिएचडी सकिने बेलासम्ममा चाहिँ 100,000 सब्सक्राइबर चाहिँ युट्युबमा पिएचडी जत्तिकै माइलस्टोन चाहिँ त्यहाँ पनि छ एउटा च्यालेन्ज चाहिँ, त्यहाँ पनि होस् भन्ने चाहन्छु। म चाहन्छु पिएचडी सकिन्जेलसम्म एउटा सर्टेन नम्बर अफ स्टुडेन्ट चाहिँ युकेमा इनरोल गरौँ भन्ने चाहन्छु म पनि। ठिक छ, अब चाहनाहरू, मेरा चाहनाहरू धेरै नराखौँ होला, तपाईँकै चाहनाहरू सुनौँ, तपाईँकै कमेन्टहरू सुनौँ, तपाईँकै विचारहरू सुनौँ। राइट, अलिकति क्रमबद्ध रूपमा भन्दा पनि आज चाहिँ अलिकति फिल्टर गरेर लिएको छु कमेन्टहरू चाहिँ। Alright, this is a comment which I want to address. Bharat Raj भण्डारीजीले लेख्नुहुन्छ, सर आफ्टर ब्याचलर सेकेन्ड इयरको ग्याप गरेर मास्टर्सको लागि एप्लाई गर्न कस्तो टाइपको प्रब्लम आउँछ? आफ्टर ब्याचलर्स 2 इयर्सको ग्याप गरेर मास्टर्सको लागि एप्लाई गर्दा कस्तो खासै प्रब्लम आउँदैन भरत राज भण्डारीजी। 2 वर्ष केही पनि होइन, यसै पनि यो कोभिडमा चाहिँ 2 वर्ष त यतिकै पनि गएको थियो भनेर पनि लेख्न सकिन्छ, त्यहाँ खासै समस्या हुँदैन, होइन। जेन्युनली त हो नि, अब त्यो तपाईँले जस्टिफिकेसनै नदिनु पर्ला अस्ति पऱ्यो भने 2020को मार्च अप्रिलतिरबाट त सुरु भयो, होइन। सो 2 वर्ष खासै वरि गर्नुपर्ने अवस्था चाहिँ होइन मास्टर्सको लागि। अब 2-3 वर्ष भयो भने चाहिँ ब्याचलर्सको लागि चाहिँ, ब्याचलर्समा आउन चाहने विद्यार्थीहरूको लागि चाहिँ सर्टेन युनिभर्सिटीले भाइ 1-2 वर्ष भइसकेछ पढ्न छोडेको, तिमी नआऊ भनिदिन्छ। त्यो भन्नु पछाडि पनि कता कता ठिकै हो जस्तो लाग्छ। 2-3 वर्ष नपढिसकेपछि पढ्ने बानी बस्दैन, पढ्न अल्छी लाग्छ, पढ्न सक्ने सम्भावनाहरू चाहिँ कमै हुन्छ, युनिभर्सिटीले दिएका असाइनमेन्टहरू कम्प्लिट गर्न सक्ने सम्भावना कम हुन्छ। अनि त्यो भएर युनिभर्सिटीलाई भोलि बिहान फेल भइसकेपछि झन्झट हुन्छ। त्योभन्दा पहिले नै भाइ 1 वर्ष 2 वर्षको ग्यापभन्दा बढी छ भने नआऊ भनिदिन्छ। त्यो भनिसकेपछि एटलिस्ट पनि उनीहरूले फिल्टर गर्छ। त्यो हिसाबमा चाहिँ तपाईँहरूले सोच्नुपर्छ है भन्छु म चाहिँ। Right. Planning to apply for Jan intake for master's courses, भ्याउँछ कि नै होला प्रोसेसिङ? रबिसा महाजनजी, म तपाईँसँग कुरा गर्न चाहन्छु। तल नम्बर ड्रप गरिएको छ, त्यसमा वाट्सएप गर्नुहोस्, जुममा बसौँ, भ्याउँछ भने भ्याउँछ भनिदिन्छु, भ्याउँदैन भने भ्याउँदैन भन्छु। किनभने तपाईँका कन्डिसनहरू होलान्, मेबी एकाडेमिक डकुमेन्ट्सहरू अझै रेडी नभएका होलान्, मेबी एकाडेमिक डकुमेन्ट्सहरू रेडी छन् भने आइएल्स रेडी नभएको होला, इङ्ग्लिस ल्याङ्ग्वेज नहोला, मेबी फाइनेन्सियल डकुमेन्ट बनाउन तपाईँलाई टाइम लाग्ला, मेबी सिङ्गल हुनुहुन्छ भने म्यारिड हुनको लागि टाइम लाग्ला, म्यारिड एप्लिकेसन गर्नको लागि चाहिँ यावत कुराहरू हुन सक्छन्, जसले गर्दाखेरि जनवरी इन्टेक भ्याइनी र नभ्याइनी भन्ने कुराहरू ती कुराहरूको आधारमा मात्र डिसिजन गर्न सकिन्छ। So as of now, those who want to process for January intake, please Let's start working on it. अहिले देखिरहनु भएको छ, 3 हप्ता भयो खास आएको छैन। देखिरहनु भएको छ युनिभर्सिटीले चाहिँ भाइ भिजा आए पनि तिमी नआऊ किनभने ढिला भइसक्यो भनिसकेको छ। तपाईँले देखिरहनु भएको छ कासहरू, बिआर भिजा कलेक्सन डिलेजहरू होइन, भिएफएसका डिलेजहरूदेखि लिएर युनिभर्सिटीले दुःख दिइरहेको अवस्था चाहिँ भइरहँदा यहाँबाट हामीले सिक्ने भनेको विगतबाट पाठ मात्रै हो। त्यो पाठ हामीले फेरि पनि सिकिएन भने अप्ठ्यारो हुन जान्छ। त्यो भएर सेप्टेम्बर पछि जनवरी इन्टेक एकदमै लिमिटेड टाइम फ्रेम छ। त्यसै गरी नेपालको कन्टेक्समा झनै लिमिटेड टाइम फ्रेम छ, किनभने तपाईँको दसैँ तिहार हुन्छ, फेस्टिभलमा बन्द हुन्छ। बन्द के हुन्छ तपाईँको, यहाँ त काम चलेकै हुन्छ, ब्याङ्कमा गएर पैसा तिर्न मिल्दैन, ब्याङ्क बन्द हुन्छ। एनओसी बनाउन मिल्दैन किनभने एनओसी बन्द हुन्छ। फी तिर्न नसकेपछि कन्फर्मेसन हुँदैन, इन्टरभ्यू हुँदैन। कतिपय केसमा इन्टरभ्यू नभएपछि तपाईँको क्रम चाहिँ पछाडि नै जान्छ होइन। So there are lot of things because of which you may not be able to get in for January intake. अनि अब सेप्टेम्बरदेखि January, it's a very limited, it's a very short time period, because of which I strongly feel if राम्रोसँग गरेन भने चाहिँ likeliness of getting in is very very low. Nepal मण्डलाजीले थोरै राम्रो म्यासेज गर्नुभयो, कमेन्ट गर्नुभयो, "Sir, you are a true gem in this education sector for correct information." I appreciate that comment, and a lot of students who are watching this and a lot of parents in some cases. अहिले म बिस्तारै बिस्तारै हाम्रो प्यारेन्टहरूले पनि यो भिडियोहरू चाहिँ हेरिरहेको अवस्था पाइरहेको छु। कतिपय भाइ बहिनीहरूले भन्नुहुन्छ, "सर, तपाईँको लाइभ भिडियो चाहिँ हाम्रो मम्मीले हेर्नुहुन्छ, ड्याडीले पनि हेर्नुहुन्छ" भन्नुहुन्छ कतिले चाहिँ होइन। रमाइलो लाग्छ, खुसी पनि लाग्छ। केही कुराहरू गर्दाखेरि चाहिँ त्यो कुराको चाहिँ तथ्याङ्क, त्यो कुराले के इम्प्याक्ट पार्न सक्छ भन्ने कुराहरूको आधारमा मात्र म बोलिरहेको हुन्छु। इन्फर्मेसन यदि मलाई थाहा छैन भने मैले हात उठाइदिइहाल्छु थाहा छैन भनेर। थाहा छ भने चाहिँ तपाईँहरूलाई दिने हो। त्यो भएको इन्फर्मेसन पनि त्यसको डिफ्रेन्ट एङ्गलबाट, डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ हेरेर मात्रै तपाईँहरूलाई एनालाइसिस गरेर तपाईँलाई सोच्ने म बनाइदिने हो। डिसिजन तपाईँले लिने हो, किनभने तपाईँको धरातल तपाईँलाई थाहा छ। मैले तपाईँलाई मल्टिपल पर्सपेक्टिभमा के हुन्छ, के हुन सक्दैन, के होला कि नहोला भन्ने किसिमका एउटा एक किसिमको न्यारेटिभ दिने हो। त्यो न्यारेटिभमा तपाईँले डिसिजिभ भएर डिसिजन लिने हो भन्छु म चाहिँ। त्यति भनिरहँदा विभिन्न कमेन्टहरू आइरहेको छ, म ती कमेन्टहरूलाई लिन चाहन्छु। सर, कुनै पनि कन्ट्री जानलाई सजिलो बनाउन लेजिट कन्सल्टेन्सी चुज गर्न हेल्प गर्नु न भन्नुभएको छ। अब कुनै पनि कन्ट्री त भन्दैन म है, म युकेको लागि चाहिँ Uniladder is on its way to be a leading consultancy in Nepal. हामी पाइला सारिरहेका छौँ त्यो गन्तव्यतर्फ र looking at all these feedbacks, comments and support from a lot of people, we are likely to achieve that. जबसम्म मेहनत गरिन्छ तबसम्म चाहिँ त्यो अचिभ गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। जस्ट 3 दिन भयो एक्जाम सक्यो, रिजल्ट आउन 2-4 महिना लाग्छ, सो बाहिर जान एप्लाई कहिले गर्दा ठिक हुन्छ होला? तपाईँको अब नेक्स्ट इन्टेक भनेको सेप्टेम्बर हुनसक्छ। सर, लाखौँ इन्फर्मेसन भाइ बहिनीले फ्रीमा पाउँछन्, ट्रु पर्सन भन्नुभएको छ है। चार्ज लिन लागौँ कि क्या हो? अब चार्ज चाहिँ मैले अब हामीले चाहिँ एज अ कन्सल्टेन्सी चाहिँ चार्ज नगरिकन, चार्ज नलिकन एज अ प्रोसेसिङ चाहिँ गर्दैनौँ। भेरी मिनिमल चार्ज लिन्छौँ हामी। युनिल्याडरले ओभरअल प्रोसेसिङ, युकेको ओभरअल कन्सल्टेन्सी चार्ज भन्नुहोस्, काउन्सिलिङ चार्ज भन्नुहोस्, यावत भन्नुहोस्, 10,000 लिन्छौँ। That's a very like fraction of what we do for you actually. It's a very less क्या। म तपाईँलाई एयरपोर्टमा गएर पिकअप गरेँ भने उस्तै पऱ्यो भने त्यो पैसाभन्दा बढी चाहिँ मेरै पकेटबाट खर्च हुन्छ होइन। But again, we want committed students. We don't just want random documents sending it to us and then sir check गरेर मलाई लिस्टहरू पठाइदिनुहोस् न भन्नुहुन्छ कतिले होइन।
Sorry, it doesn't work that way. If you appreciate us, if you really want to get through us, I mean, हाम्रो प्रोसेसिङमा आउन चाहनुहुन्छ, प्रोसेस गर्न चाहनुहुन्छ, if you trust us and if you believe that we can deliver the job that you assign to us, then just pay for the service. Pay गर्नुहोस् and we can work on it. तर unfortunately, because of the volume of applications, हामीले पनि कतिपय एप्लिकेसनहरू फिल्टर गर्छौँ, कतिपय एप्लिकेसन लिँदैनौँ, कतिपय एप्लिकेसनलाई हुँदैन भन्छौँ, कतिपय एप्लिकेसनलाई नगर्नुहोस् भन्छौँ। सबै आउनुहोस्, गर्नुहोस्, मैले गर्छु, सबै हामीले सक्छौँ भनेर त्यसरी चाहिँ भन्दैन म। किनभने हामी it doesn't work like that. Life हो नि त, प्र्याक्टिकल हेर्नुहोस् न, तपाईँले आफै पनि बुझ्नुहोस् होइन। कतिले भन्नुहुन्छ 2014को पास आउट छ, 12मा 65% छ, मैले चाहिँ ब्याचलर्स जोइन गरौँ कि नगरौँ भन्नुहुन्छ। अब हेर्नुहोस्, 2012मा ब्याचलर्स सकेको भनिसकेपछि तपाईँको एज कति भयो होला भन्दाखेरि चाहिँ एज एउटा एज क्याटेगोरीमै हेर्ने हो भने त्यो रिस्क फ्याक्टर हुन्छ कि युकेभिआईले हेर्दाखेरि चाहिँ। अब 2012मा तपाईँले पढाइ छोड्नु भएको, मानौ तपाईँसँग एकदमै हाइली डेडिकेसन छ, पढ्न चाहनुहुन्छ, पढ्न सक्नुहुन्छ भन्ने कुराहरू मानौ एकछिनको लागि, जुन चाहिँ करेक्ट होला होइन। तर 2012मा पढाइ सकेको मान्छेले, पढ्न छोडेको मान्छेले मानौ 8, 12, 10 वर्षपछि, मानौ 2022मा त 10 वर्ष हुने भयो नि त होइन। 10 वर्षपछि ब्याचलर्स पढ्नको लागि 2 वर्षको तपाईँको 2 वर्ष ग्याप भएका विद्यार्थी त यहाँ स्ट्रगल गरिरहेको छन् पढ्न नसकेर है। अब तपाईँको 10 वर्षको ग्यापले कसरी कसरी सम्भावना होला र? कि त तपाईँ एक्सेप्सनल्ली लाइक त्यस्तो हुनु पर्यो है, त्यो टप भनौँ न, like okay, because of this reason I couldn't continue my study at that period of time, but now I'm highly motivated and then I really want to get degree भन्ने kind of motivation, एकदमै high level of determination, motivation plus funding पनि चाहियो। त्यस्तो केसमा हो भने युकेभिआई आइएल्स गर्नुहोस्। There might be a possibility for such students. Again, लिमिटेसनहरू धेरै हुन्छ, तपाईँले खोजेको ठाउँ नपाउन सक्छ, तपाईँले खोजेको कोर्स नपाउन सक्छ, तपाईँले खोजेको लोकेसन एन्ड ठाउँ is the same, तपाईँले खोजेको what else intake नहुन सक्छ होइन, तपाईँले खोजेको युनिभर्सिटी, लट अफ थिङ्स है। तर स्पेसली मास्टर्स डिग्रीको लागि 2012कै हो भने पनि, 2010को हो भने पनि it's fine. किनभने बेलायतको ओभरअल एजुकेसन सिस्टम र स्ट्रक्चरलाई हेर्नुहुन्छ भने म्याच्योर स्टुडेन्टलाई welcome गर्ने यिनीहरूको परिपाटी छ कि। हाम्रो समाजमा के छ भने भाइ एसएलसी गरेर 3 महिना मात्रै हल्लियो भने यो चाहिँ बिग्रियो भनेर समाजले चाहिँ त्यसलाई पढ्नै पठाइदिन्छ। त्यसपछि 12 सकिसकेपछि झ्याप्पै लाएर चाहिँ ब्याचलर्समा पढाउँछ। ब्याचलर्स सकेपछि ब्याचलर्स सकेर 1-1.5 वर्ष मात्रै त्यहाँ ग्याप लियो भने ओहो मेरो त ग्याप छ, सर्वस्व बिग्रियो कि भनेर फेरि त्यसलाई के मास्टर्समा पढाइदिन्छ। त्यो परिपाटी नेपालमा छ विशेष गरी होइन, हाम्रो समाजमा छ भनौँ। यहाँ चाहिँ के हुन्छ भने मान्छे एक किसिमको लर्न गर्दै जान्छ क्या, एक्सपिरियन्स गर्दै जान्छ। +2 पढेपछि, ए लेभल पढेपछि पनि कतिले ग्याप लिन्छन्, कतिले ब्याचलर्स पढिसकेपछि ग्याप लिन्छन्, एउटा काम गर्छन्, काम गरेर एक्सपिरियन्स लिन्छन्। त्यो एक्सपिरियन्स लिइसकेपछि ल भाइ यार यत्रो काम गरियो, बुझियो, अब योभन्दा धेरै कुरा बुझ्नुपर्ने रहेछ, अब यहाँ चाहिँ यो चाहिँ ठिक छ होला, अब त यो पढ्नुपर्छ भन्ने कुराको आइडेन्टिफिकेसन हुन्छ त्यहाँ चाहिँ, and then only they try to study. तर हाम्रो के छ, +2 सकियो कि अब ब्याचलर्स पढ्नै पऱ्यो, ब्याचलर्स सकियो कि मास्टर्स पढ्नै पऱ्यो, अब मास्टर्स सकेपछि पिएचडी गर्नु पऱ्यो, त्यस्तो समस्या अब समाज त्यसरी विकसित भइरहेको छ। निड भन्दा पनि जबरजस्ती धकेलिरहेको छ क्या, अब के भन्ने त्यसलाई चाहिँ होइन। Okay, too many comments here. त्यो हुन्छ। त्यही भएर धेरै कुराहरू चाहिँ अब ब्याचलर्सको लेभलमा सक्नु भएको छ, पर्सेन्टेज कम आएको छ भने पनि हेर्नुहोस् है, युकेको केसमा पर्सेन्टेज कम आएको छ भने पनि ब्याचलर्स लेभलमा चाहिँ खासै मतलब राख्दैन, किनभने तपाईँको फाउन्डेसनको रुटबाट चाहिँ जान मिल्छ। सो फाउन्डेसनको रुट भनेको कस्तो रुट हो भने ब्रिज कोर्स जस्तो क्या, एउटा ब्रिज के, एउटा फाउन्डेसन के, एउटा pre masters, extended masters, incorporated masters, विभिन्न नाम दिएको छ होइन, कुरो त एउटै हो होइन। तर पनि मैले भन्न खोजेको कुरा के हो भने फाउन्डेसनको मार्फतबाट जानुभयो भने एटलिस्ट पनि तपाईँले यत्रो वर्षसम्म चाहिँ एकाडेमिक सेटिङमा नबसेको हुनाले त्यसले चाहिँ तपाईँलाई के हेल्प गर्छ भने त्यसले चाहिँ एउटा एक किसिमको बिस्तारै झप्प ब्याचलर्सबाट मास्टर्स, झप्प मास्टर्समा गएर अरूले पनि भर्खरै भर्खरैका फ्रेसहरूसँग पढ्नु र प्री मास्टर्सको रुटबाट गएर अलिकति बिस्तारै लर्न गर्दै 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 के गर्ने रहेछ एकाडेमिक सेटिङभित्र, राइटिङदेखि लिएर रिडिङ भनौँ न, विभिन्न कुराहरू चाहिँ सिस्टम चाहिँ बुझ्ने मौका, अपर्च्युनिटी हुन्छ, जुन चाहिँ I think it's a plus point। तर कतिले चाहिँ फेरि सर म प्री मास्टर्समा जान्न भन्नुहुन्छ, 45% छ, प्री मास्टर्समा जान्न भन्नुहुन्छ। ए राम, मैले कहाँ के कसरी एडमिसन गरौँ तपाईँलाई? मास्टर्स प्री मास्टर्स बिना लिँदैन युनिभर्सिटीले, पर्सेन्टेज पनि कम छ, म यो बाटो पनि जान्न भन्नुहुन्छ। अब ग्याप पनि लामो छ, यो कोर्स गर्नुहोस् भन्दा यो पनि हुन्न भन्नुहुन्छ। त्यस्तो गर्नु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अलिकति होइन धेरै गाह्रो हुन्छ, च्यालेन्जेसहरू हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? सो धेरै कमेन्टहरू आइरहेको छ। ल साथीहरू, "My bad luck for choosing other consultancy over Uniladder" भन्नुभएको छ। गाइज है, यो पछाडि रिग्रेट गरेर केही हुँदैन। बेलैमा मौकामा ध्यान दिनु होला भन्छु म चाहिँ। बेलैमा मौकामा एउटा don't take it just as a granted तरिकाले चाहिँ नलिनु होला युनिल्याडरलाई चाहिँ। Uniladder will be at one point leading consultancy Nepal, specially for UK। त्यति भनिरहँदा मैले आफ्नो फेरि घमण्ड गऱ्यो भन्नु होला। That's a aim है, that's a positive aim and that's where we aim to be within certain years, होइन? त्यो एम राखिरहँदा we are committed एक किसिमको, त्यो कुरा बुझिदिनु होला। सो डक्टर स्ट्रेन्ज, तपाईँलाई गुड लक। केही छैन, फेरि भेटौँला तपाईँको। अब जसरी भए पनि, जहाँबाट आए पनि, वास्तवमा युके आउनुभयो भने म यति नै हुन्छु। म पाल्पाबाट, तपाईँ गुल्मीबाट, म वेस्ट लन्डनबाट, तपाईँ वुलिचबाट। So I think we should meet up soon। Sabin पाण्डेजीले लेख्नुहुन्छ यसो। तपाईँ यता गुल्मीतिरको, म पाल्पातिरको, होइन? गुल्मी पाल्पा, अनि यता वेस्ट लन्डन, म इस्ट लन्डनको, South East London। Right, sure Sabinji, please feel free to pop in at any time। 9-10 बजे, 8-9 बजेदेखिबाट चाहिँ राति 6-7 बजीसम्म म यहीँ नै हुन्छु। 6 त बजिसकेको छ। सो नेपालमा त रात पनि परिसक्यो होला यतिखेर। पर्ने कति बजे हेर्छु म, बिस्तारै रात छिप्पिँदैछ होला। तर पनि कसैले चाहिँ सर डाटाबाट भए पनि म हेरिरहेको छु भन्नुहुन्छ। That's quite strange। कति भयो? ओहो, आज त होइन, 8 होइन मनिषा, it's 10:47।
Oh, yeah, sorry.
22 बजेर 47 मिनट गएको छ। रात परिसक्यो, रात बिस्तारै छिप्पिँदैछ, बिस्तारै चिसो पनि बढिरहेको छ होला। यहाँ पनि जाडै छ, घाम अस्ताउँदैछ बिस्तारै बिस्तारै। बाहिर देखिरहेको छु, चिसो बढ्दैछ बिस्तारै बिस्तारै। अब यो अलिकति ओढ्नुपर्ने लाउनु पर्ने कुराहरू बाक्लो हुँदै गएको छ। मोटाइरहेको पेट चाहिँ ढाक्न सजिलो हुन्छ जस्तो देखिन्छ यो जाडोमा चाहिँ ठुल्ठुला कपडा लगाएर। अनि रमाइलो पार्टहरूलाई पनि कहिले कहिले चाहिँ। राइट, अर्को कमेन्ट लिन चाहन्छु। सर, अहिले डिपेन्डेन्टमा युके आउन लागि युनिभर्सिटी अफ चेस्टरमा, पछि मास्टर्स पढ्नको लागि सरको हेल्प लिने हो, तर सर ग्रिनिच युनिभर्सिटी होइन, युनिभर्सिटी अफ रिडिङमा मलाई पिन गर्नु होला सर भन्नुभएको छ। कता पिन गरौँ यसमा? पिन गर्न शिव चपागाईजी। राइट, डिपेन्डेन्टमा आउन लागि युनिभर्सिटी चेस्टरमा। ओके, डिपेन्डेन्टमा आउने भनेपछि मास्टर्समा आउँदै हुनुहुन्छ। ओके, पछि मास्टर्स पढ्नको लागि सरको हेल्प लिने भन्नुहुन्छ, डबल मास्टर्स गर्ने विचारमा हुनुहुन्छ। ओके, ग्रिनिच युनिभर्सिटी होइन है भन्नुभएको छ। ग्रिनिच युनिभर्सिटीले इजिली चाहिँ सेकेन्ड मास्टर्स लिँदैन। युनिभर्सिटी अफ रिडिङले पनि सेकेन्ड मास्टर्स लिन सक्ने सम्भावना निकै कम देख्छु। शिवजी, के छ तपाईँको धारणा? के को लागि सेकेन्ड मास्टर्स, किन मास्टर्स, अहिले कुन चेस्टरमा जाँदै हुनुहुन्छ? धेरै भन्दैन, धेरै भन्दैन, म धेरै भन्दैन चेस्टरको बारेमा। चेस्टरमा बस्नेहरू पढ्नेहरूले नराम्रो सोच्नु होला। मेरो लागि, मेरो पर्सपेक्टिभमा चाहिँ चेस्टर कम्पेरिटिभली, कतिले चाहिँ सर तपाईँकोले भनेको कर्णालीमा छु भन्नुहुन्छ, होइन? बाहिरको युनिभर्सिटीको कतिको नाम म लिन्छु अनि कर्णालीतिर, कर्णाली त होइन त्यो, गुल्मी चाहिँ पक्कै हो जस्तो लाग्छ। चेस्टर चाहिँ It's a very small typical British town. त्यति भनिरहँदा तपाईँलाई फेरि नराम्रो लाग्ला शिवजी। आउनुहोस्, पढ्नुहोस्। चेस्टरबाट धेरै विद्यार्थीहरू लन्डन आउनु भएको छ। मेबी लन्डनबाट चेस्टर गएका घटनाहरू त कमै देखिन्छन्। तर मैले भन्न खोजेको कुरो के हो भने चेस्टर ठिकै युनिभर्सिटी हो। युनिभर्सिटीको हिसाबमै कुरा गर्ने धेरै विद्यार्थीहरू फेल भएर, विशेष गरी बङ्गलादेशबाट आएका विद्यार्थीहरू फेल भएर टिचरलाई मुद्दा हालेको केस भइरहेको थियो। अलि अगाडिको कुरा हो, त्यसमा नेपालीहरू पनि हुनुहुन्थ्यो। अनफर्चुनेटली, फर्चुनेटली, पास फेल भन्ने कुराहरू चाहिँ टिपिकल के हुन्छ भने एउटा कुरा म तपाईँलाई जस्ट फर एन इक्जाम्पल है, let's not take it as एउटा न्यारेटिभ मात्र सेयर गर्न चाहन्छु। मानौ हाम्रो गुल्मीमा, गुल्मीको गाउँमा एकजना सर हुनुहुन्छ, Nepali sir. Nepali sir typical Nepali हुनुहुन्छ, रस्सो दीर्घ त्यो आकार उकार के के बिग्रिँदाखेरि पनि मार्क्स काटिदिनुहुन्छ र नेपालीमा फेल बनाउनुहुन्छ। हुन त तपाईँ नेपाली नै हो, तर नेपालीमा फेल बनाइदिनुहुन्छ, किनभने उहाँले काटिदिनुहुन्छ नि त यो के के मिलेन, ग्रामर एररहरू के के मिलेन भनेर। तर काठमाडौँमा के हुन्छ भने सर हुनुहुन्छ अलिकति ब्रोडर थिङ्किङमा हुनुहुन्छ, अलिकति सोच्नुहुन्छ, ओ यार यसले भनेको कुरा त ठिक छ, यसलाई यो ग्रामेटिकल एररमा मात्रै किन मार्क्स काटिदिने हो र, कुरो त ठिकै गरिरहेको छ, यसलाई पास चाहिँ गराउनुपर्छ भन्ने हुन्छ। तर टिपिकल न्यारेटिभमा मानौ है यो केसलाई फेरि त्यो अन्यथा नलिनु होला, हेडमास्टर नेपाली हुनुहुन्छ अथवा टिपिकल नेपाली पढाउनुहुन्छ भन्दाखेरि यसलाई मलाई भनेर घोचो चाहिँ नहोस् तपाईँहरूलाई। मैले भन्न खोजेको कुरा के हो भने टिपिकल सरले चाहिँ, गुल्मीको सरले चाहिँ तपाईँ नेपाली हुँदाहुँदै पनि काटिदिनुहुन्छ। अब यहाँ मैले राख्न खोजेको उदाहरण चाहिँ कस्तो हो भने हाम्रो कम्पेरिटिभली म मानौ होइन, म पिएचडी पढिरहँदाखेरि पनि, पिएचडी लेभलकै स्टडी गर्दाखेरि पनि मेरो इङ्ग्लिस त्यति धेरै राम्रो छैन। मैले धेरै ग्रामेटिकल एरर्सहरू गर्छु, मैले धेरै कुरा बुझ्दैन, धेरै कुरा मलाई थाहा छैन, धेरै कुरा लर्न गर्नुपर्ने छ होइन, धेरै कुराहरू चाहिँ मैले सिक्ने क्रममै छु। भनिसकेपछि नेपालबाट आउँदाखेरि हामीले मानौ 18-19 वर्ष हुँदाखेरि त्यतिखेर हामीले धेरै कुराहरू चाहिँ मिस्टेक, जुन राइटिङ एउटा स्टाइल हुन्छ, एउटा लेख्ने शैली हुन्छ, प्याराग्राफदेखि लिएर कुराहरू राख्ने शैली हुन्छ, ती शैलीहरूमा चुक्छौँ के, धेरै ठाउँमा चुक्छौँ। अनि त्यो चुकिसकेपछि चाहिँ टिचरले चाहिँ त्यसको सार नबुझिकन यहाँ पनि ठिक छैन, उहाँ पनि ठिक छैन भनेर फेल भएका घटनाहरू चाहिँ विशेष गरी त्यहाँ चाहिँ देखियो र धेरै विद्यार्थीहरू फेल भएको कुराहरू पनि आयो होइन। त्यसो भएको हुनाले मैले डर देखाउन खोजेको छु होइन शिवजी, मजाले चाहिँ पढ्नु होला है, पढ्नु होला, पढ्न चाहिँ पढ्नै पर्ने हुन्छ। हुन त तपाईँले पढ्नु पर्ने छैन, किनभने तपाईँ डिपेन्डेन्टमा जाँदै हुनुहुन्छ, तपाईँको मिसेसले चाहिँ पढ्नुपर्ने हुन्छ। सो पढाइलाई चाहिँ अलिकति प्रायोरिटाइज गरेर आउनु होला, नत्र भने त्यहाँका गाउँका टिचरहरूले अलिकति तपाईँलाई एक किसिमको डिफ्रेन्ट, यति भन्दा कसैले मलाई उता गर्ने होइन, चेस्टरको इन्टरनेसनल अफिसर अथवा चेस्टरको युनिभर्सिटीको गणेश यार, what you talking about, हाल्थ्यो भनेर के हाल्थ्यो भने मलाई झ्याउ हुन्छ नि साथीहरू, धेरै भयो। चेस्टर ठाउँको कुरा गरे मैले, युनिभर्सिटीको कुरा नगरौँ है, ठाउँको। चेस्टरमा टिपिकल तपाईँ पर्सेन्टेज हेर्नु न, त्यहाँको लोकल पपुलेसनको पर्सेन्टेज कस्तो छ, भर्खरै हेरिदिन्छ नि, किन तपाईँलाई दुःख दिने, तपाईँलाई हेर्न अलि अप्ठ्यारो होला। हेर्नुहोस् है, चेस्टर युनिभर्सिटीमा टिपिकल चेस्टर युनिभर्सिटीको इन्टरनेसनल स्टुडेन्ट कति पर्सेन्टेज छन् भन्ने कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट रहन्छ क्या। इन्टरनेसनल स्टुडेन्टको पर्सेन्टेजको क्याटेगोरी हेरेर धेरै कुराहरू चाहिँ निर्धारण हुनसक्छ। त्यसो भए हुनाले कतिपय युनिभर्सिटीहरूमा हाइली लोकल स्टुडेन्ट छन् भने त्यहाँ एडप्ट हुन गाह्रो हुनसक्छ। त्यो भएर तपाईँहरूले चाहिँ what percent of okay, अलिकति टाइमै लाग्यो जस्तो छ यो इन्फर्मेसन निकाल्नको लागि चाहिँ। मलाई लाग्छ अब यहाँ देखिएन ट्याक्कै चाहिँ होइन, बट अगेन मैले I came across some articles probably long time back जहाँ चाहिँ लेस देन टिपिकल टाउन चाहिँ एकदमै एकदमै लोकल भनौँ न, माथि रुकुममा जानुभयो भने के हुन्छ, त्यहाँ बस्ने दाजुभाइहरू त्यहीँको लोकल हुनुहुन्छ नि, टिपिकल रुकुमको दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै इमिग्रेन्टहरू एकदमै कम भएको पाउनुहुनेछ त्यहाँ। एकदम गोरेहरू, हाम्रो भनौँ बेलायतीहरू धेरै देख्नुहुनेछ। सो ती कुराहरू पनि तपाईँहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ। यति कुरा भनिरहँदा नेपालमा बस्दाखेरि अलिकति डर लाग्ला, त्यो डरै त्यस्तरी डराउनु पनि पर्दैन। चेस्टरमा पास भएर प्रगति गरेर राम्रो गर्नेहरू पनि हुनुहुन्छ, तर जस्ट अलर्ट मात्रै गरेको मैले तपाईँलाई। Alright, guys. Too many comments, too many people are watching us live in Facebook and YouTube. And thank you so much for watching us. 15K hit गर्नुपर्छ भन्नुभएको थियो भाइले, 15K hit गरौँ न, सब्सक्राइब गर्नु। सब्सक्राइब नगरिकन पनि तपाईँहरूले हेरिरहनु भएको छ भने त्यो चाहिँ अन्याय नै भयो मेरो लागि, होइन? त्यतिसम्मको अन्याय गरिदिनुहुन्छ भने त त्यो अलिकति के भनौँ र म के के बोलौँ, होइन? सब्सक्राइब नगरिकन फ्रीमा सुनिरहनु भएको छ भने त्यो अन्याय नै भयो। सब्सक्राइब गरेर माया गरिदिनु भएको छ भने त्यहाँ चाहिँ न्याय भयो भन्छु मेरो पर्सपेक्टिभबाट। तपाईँले चाहिँ अब इन्टरनेट हो, तिमीलाई सब्सक्राइब नै गर्नुपर्छ भन्ने के छ र गणेश भनेर त्यो भन्न पनि पाउनुभयो तपाईँले। It's up to you, तपाईँको हातमा छ सबै इन्फर्मेसनहरू, जे गर्नु मन लाग्छ तपाईँले गर्न सक्नुहुन्छ। राइट, सरिता सुवेदीजीले लेख्नुहुन्छ, सर, किङ्स्टन युनिभर्सिटीमा मास्टर्स इन माइक्रोबायोलोजीमा सेल्फ एप्लाई गरेको 16 दिन भयो, अफर आएको छैन, किन होला भन्नुभएको छ सरिताजीले। सरिताजी, आउनुहोस्, कुरा गरौँ। त्यहाँ नम्बर छ ड्रप गरिएको, म सरिता किङ्स्टन युनिभर्सिटीमा एप्लाई गरेको भनेर भन्नुहोस्। तपाईँको इन्ट्री रिक्वायरमेन्ट सबै कुरा मिट हुन्छ, सबै कुरा हुन्छ भने we are more than happy to take your application. तपाईँको एप्लिकेसन हामीले हाम्रो अन्तर्गत लिन सक्छौँ र तपाईँलाई right information till the end, इन्डमा मात्रै नभएर यहाँ आउने बेलासम्मको लागि चाहिँ तपाईँलाई इन्फर्मेसन हामीले करेक्टली र एउटा एक किसिमको साथीभाइ रिलेसनसिप भनौँ न, एक किसिमको फोन कलकै भरमा यस नो कतिपय ठाउँमा क्वेसनहरू हुन सक्छन्, होइन? ती क्वेसनहरूलाई पनि ह्यान्डल गर्न सक्ने क्षमता र सामर्थ्य हामीले राख्छौँ भन्न चाहन्छु। सरिताजी, एक्लै गर्न चाहनुहुन्छ, आफै गर्न चाहनुहुन्छ, सबै कुरा आफै गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई गुड लक भन्न चाहन्छु म। हामीले जबरजस्ती गर्नु चाहिँ मिल्दैन। सोहन दाहालजीले लेख्नुहुन्छ, "Sir, I'm looking for IELTS online class. Does your consultancy provide as because I will be applying for UK from your consultancy only. And also thank you for your valuable time and suggestion." This is appreciation. I really like this. Not only हाम्रो कन्सल्टेन्सीबाट एप्लाई गर्नुहुन्छ भनेर मैले मन परेको होइन कि उहाँले चाहिँ एप्रिसिएट गर्नुभएको छ टाइम र सजेसनको लागि चाहिँ। त्यो चाहिँ I think उहाँले बुझ्नुभएको छ। सोहनजी, thank you so much for that feedback and for that comment publicly त्यसरी लेखिदिनु भएकोमा। Unfortunately, as of now or as this stage, we as a Uniladder, we don't run any English classes as such. But I recommend you to study online or study physically. नेपालमा यतिखेर चाहिँ फिजिकल क्लासेसहरू पनि भइरहेको छ। सो नेपालमा धेरै कन्सल्टेन्सिजहरू हुनुहुन्छ जसले चाहिँ आइल्स क्लासहरू रन गर्नुहुन्छ, उहाँ जानुहोस्, पढ्नुहोस्। अहिले चाहिँ कन्डिसनल अफर लेटरको लागि चाहिँ प्रोसेस गर्न सकिन्छ। युनिल्याडरको अफिसमा गएर तपाईँ प्रोसेसिङ गर्न सक्नुहुन्छ, त्यही भन्न चाहन्छु। सोहन दाहालजी, I wish you all the best for your IELTS test. Right, okay. Kappu शर्माजीले लेख्नुहुन्छ, आइल्समा 5.5 छ ओभरअल अनि प्लस टूको gap, A sorry, gap, it's not gap, GPA 2.29 छ। फाउन्डेसन प्लस ब्याचलर्सको लागि कुनै युनिभर्सिटी छ जसले एक्सेप्ट गर्छ भने सजेस्ट गरिदिनुहोस् न, इनसाइड लन्डन मोस्टली भन्नुभएको छ। अब यहाँ चाहिँ दुई तिनवटा कुराहरू बुझ्नुपर्ने छ। आइल्समा 5.5 छ भने इच ब्यान्डमा कति छ, फर्स्ट थिङ। सेकेन्ड थिङ, तपाईँको पास आउट इयर कहिलेको हो? 2.29 त आएको छ, 2.29 पनि लिन्छ लिन चाहिँ, तर पास आउट इयर चाहिँ कति हो? आइल्समा यदि कसैमा 5 आएको छ भने प्रिसेसनलको रुट हुने अथवा डिफ्रेन्ट रुटबाट जानुपर्ने हुनसक्छ। अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँहरूको त्यति आइरहँदा के भएर चाहिँ थोरै आएको हो? यो तपाईँ कतिको क्यापेबल हुनुहुन्छ, आएर पढ्न सक्नुहुन्छ कि सक्नुहुन्न? जोइन त गर्नु होला, युनिभर्सिटी त लिला होइन, यहाँ आएर फेरि पढ्न सक्नुहुन्छ कि सक्नुहुन्न, यहाँ आएर पढाइको लागि कमिटमेन्ट चाहिँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराहरू चाहिँ तपाईँले एकदम बुझ्नुपर्ने हुन्छ। कपुजी, हाम्रो युनिल्याडर कन्सल्टेन्सी बागबजारमा अवस्थित त्यहाँ जान सक्नुहुन्छ। त्यसपछि चाहिँ हामी तपाईँको फाइललाई चाहिँ प्रोसेसिङको लागि अगाडि बढाउन सक्छौँ, यति भन्न चाहन्छु। आशिष आचार्यजी छुट्नु भएको छ जस्तो लाग्यो। बिआरपी कलेक्सनको मेल आएको थियो, त्यो भनेको के हो बुझ्नुभयो, बुझाइदिनु न, बुझाइदिन लागौँ कि पहिलेको भिडियोमा हेर्नुहोस् भनौँ म तपाईँलाई। मेबी पहिलेकै हेर्नु होला, एकचोटि रिवाइन्ड गरेर हेर्नु होला, मैले सबै डिटेलमा कुरा गरेको छु। कुनै पनि कन्ट्री जाँदा नै अनि एज फर युके स्टुडेन्ट्सहरूले पनि पढाइ र काममा कसरी टाइम म्यानेज गर्छन् अनि अरू कामहरू गर्दा नि कसरी टाइम म्यानेज गर्छ भन्नुभएको छ। It's all about dedication. It's all about hard work. It's all about like commitment. You should be committed. एक दिन गरेर भएन, दुई दिन गरेर भएन। You should be committed each week, every month, every year. त्यो कमिटमेन्ट हुनुपर्छ। भएन भने चाहिँ विदेशमा सजिलो छैन। विदेशमा त the way how things are portrayed in Nepal and the reality here is there is a shift. हात्ती छाप चप्पल र हात्ती के भन्छ नि, त्यस्तो त्यस्तो something, there is something like that. त्यो भएर बिस्तारै धेरै कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। Right, Manisha, you right. Okay, and let me just try to get in. धेरै भयो कि हो मनिषा आज? अब निस्क्यौँ?
It's up to you.
It's up to me. Okay, right. ल ठिक छ। Are you in now?
No.
Yeah?
Mm-hmm.
All right, okay. So, त्यो it's a balance गर्नुपर्ने हुन्छ मल्टिपल लेभलमा मल्टिपल कुराहरूलाई, लाइफ, रिलेसनसिप, पढाइ, काम, गर्लफ्रेन्ड, परिवार, Nepal, boyfriend, too many things है। And at the age of 18, 19, maybe probably at 20, 21, to juggle these things like त्यो धेरै कुराहरूलाई चाहिँ मल्टिपल लेभलमा म्यानेज गर्न सबैले चाहिँ सक्ने अवस्था देखिँदैन। It needs a lot of probably hard work. धेरै कुराहरू चाहिँ हुन्छ त्यसमा चाहिँ। Don't take it easily. Don't take it. Don't take it. Study as a way to come out and get out of problems. Don't take it that way. From Nepal, you may feel that यहाँ बसेर के हुनेवाला छैन, अब यहाँ बाहिर निस्किएर यहाँ चाहिँ त्यो चाहिँ तपाईँ सोच हुन्छ, सोच छ पक्कै पनि होइन। त्यो हुनु अब त्यो हुनु तपाईँको मात्रै गल्ती होइन, त्यो तपाईँहरूको फ्यामिलीको पनि गल्ती हो भन्छु म, तपाईँहरूको समाजको, तपाईँहरूको होइन आफ्नै समाज, हाम्रो समाजको, नेपाली समाजको गल्ती हो भन्छु म चाहिँ। समाज त्यसरी विकसित भइरहेछ क्या। समाजले एउटा विद्यार्थी, एउटा पढे लेखेको विद्यार्थी एउटा राम्रो पढ्छ भने के गर्छ समाजले? गाउँमा फर्स्ट भयो भने त्यो विद्यार्थीलाई तिमी त राम्रो पढ्दो रहेछौ भनेर त उसले गाउँको विद्यार्थीलाई कहाँ पठाइदिन्छ? सहर पठाइदिन्छ। मानव गाउँबाट सदरमुकाम पठाइन्छ हिजोको दिनमा भन्नुपर्दा, सदरमुकामबाट उसले चाहिँ फेरि ठुलो सहर काठमाडौँमा पठाउँछ। काठमाडौँमा पढिसकेपछि ओहो यहाँ पनि खासै धेरै केही हुँदो रहेन रहेछ, तिमी त बाहिर जानुपर्छ भन्छ, अनि बिस्तारै बाहिर धकेलिदिन्छ। त्यो समाजले धकेले हो क्या, त्यो विद्यार्थीका रहरहरू ती there are different factors. तर that's how I feel, that's how I think that's to some extent that's a reality. I believe you accept that, होइन? सो त्यो भएको हुनाले चाहिँ अब धेरै लेयर छ क्या यो सोसियो इकोनोमिक कल्चरल धेरै कुराहरूले चाहिँ कसैलाई पुस गरिरहेछ, कसैलाई एट्र्याक्ट गरिरहेछ होइन, लट अफ थिङ्स। त्यसैमाथि अब पोलिसी लेभलका इन्टरभेन्सनहरू हुन्छन् विभिन्न समयमा, विभिन्न कालखण्डमा के के कुराहरू आउँछन् ललिपपको रूपमा जसले चाहिँ एट्र्याक्ट गरिरहेका हुन्छन्। त्यसमा तपाईँ कुन क्याटेगोरीमा कसरी के गर्ने भन्ने कुराहरू चाहिँ तपाईँको धरातल तपाईँलाई थाहा हुनुपर्छ। सुशान्त भट्टराईजीले लेख्नुहुन्छ, instead of showing 28 days old fund, are there any other options? There are multiple ways to demonstrate that you have sufficient funds to cover your maintenance cost. Primarily, it might be cash in your account or in your parents' account. Secondary, you could use a loan, education loan in your name. I'm trying to be very specific with this, and it should be in your name. If it's in your parents' name or if it's in your joint account, parents सँगै, you're unlikely to get in. Student loan चाहिँ तपाईँको नाममा हुनुपर्छ। त्यही नै हो, 28 दिनको म्याच्युरिटी बाहेक अरू अप्सनहरू भनेको। आशिष ब्रो भिजा आइहाल्यो भने बुझे हुन्छ भने।
Right, so यो पिएसडब्ल्यू पाउने नपाउनेको डिटेल्सको लागि कहाँबाट आइडिया लिने होला? University, UK government, can you give suggestion on where to research about this? This is Keshav रिजालजीको राम्रो प्रश्न आएको छ। So basically you don't need to research. मैले भनेपछि पत्याउनुहोस् एउटा कुरा, के पत्याउनुहोस् भने पास भइयो भने चाहिँ पिएसडब्ल्यू ग्यारेन्टिड हो। Once you finish your degree, might be a bachelor's or even master's or even at a doctor level, once you finish that, once you get a confirmation from the university that you have completed your course, then you will get PSW for sure. That's a guaranteed scheme by the UK government. त्यो पाउनु भएन भने मलाई लगाउनु होला, म चाहिँ लडिदिउँ होला तपाईँको केस है। That's what they have said, that's what they have advocated, that's what they are trying to push it in the international recruitment market. British Council, एजुकेसनहरू यिनीहरू सबले नेपालमा, एसियामा, इन्डियामा, चाइना, यता यावत देशमा गएर चाहिँ ल भाइ बेलायत the great भन्दै 2 इयर्सको पिएसडब्लुको एक किसिमको एट्र्याक्सन देखाइरहेको छ। टु अ ग्रेटर एक्सटेन्ट के बिलिभ गर्छु भने त्यसले चाहिँ फाइदा चाहिँ विद्यार्थीहरूलाई नै गर्छ, तर त्योभन्दा अझै ग्रेटर एक्सटेन्टमा चाहिँ प्रोभाब्ली फाइदा चाहिँ यिनीहरूलाई नै गर्छ at the end of the day, because अहिलेको हेर्दाखेरि, सिनारी हेर्दाखेरि मेन पावरको एक्युट सर्टेज भएको छ। त्यो एक्युट सर्टेजको मलाई चाहिँ कस्तो लाग्छ भने बेला बेलामा ठुल्ठुला कर्पोरेटहरू हुन्छ नि, ठुल्ठुला कम्पनीजहरू, these companies, they need lot of people and they need lot of people best लेभलमा। जस्तो मानौँ म्याकडोनल्ड, जस्तो मानौँ केएफसी, बर्गर किङ, टेस्को, एस्डा, लिडल, यी सबै रिटेल चेनहरू अनि होटेल रेस्टुरेन्टहरूमा बिलियन डलरको बिजनेस हुन्छ यिनीहरूको कतिपय संस्थाहरूको। And then these people, they need, these companies, they need manpower, right? So यो मेन पावर चाहिँ यिनीहरूले डाइरेक्टली तिमीहरूलाई हामीले चाहिँ म्याकडोनल्डमा काम गराउन ल्याउने त भन्दैन, होइन? And what I feel is through a policy of attracting international students by saying that, all right, you'll get 2 years of study permit once you finish your degree भनेर त्यसरी त्यो किसिमको त्यसरी चाहिँ तपाईँले त्यसरी चाहिँ उ गरे हुन्छ है। त्यसरी चाहिँ तपाईँको पोलिसीहरू डिटरमाइन गर्छ जस्तो लाग्छ मलाई। यो कर्पोरेट ठुल्ठुलो कम्पनीहरूले लबिङ गर्छ जस्तो लाग्छ क्या बेला बेलामा सरकारसँग गएर, भाइ पिएसडब्ल्यू इन्ट्रोड्युस गरौँ, नत्र भने त म्याकडोनल्डमा काम गर्ने मान्छे छैन अथवा ठुल्ठुलो कम्पनीहरूमा काम गर्ने मान्छे छैन भने त्यसरी इन्डिरेक्टली हुन्छ जस्तो लाग्छ। त्यति भनिरहँदा फेरि त्यसको फेरि नेगेटिभ तरिकाले मात्र पनि नसोचौँ जस्तो लाग्छ, किनभने त्यो कम्पनीहरूमा पनि there are ways where you can get in and then there are ways where you can progress. एउटा सर्टेन ल्याडरमा चाहिँ तपाईँले प्रोग्रेस गर्न सक्ने सम्भावनाहरू पनि देखिन्छ। तर अब ओभरअलमा यो सबै सिनारी हेर्दाखेरि we are all trapped in like एकजना दाइले भन्नुहुन्थ्यो कि सबैजना चाहिँ म्यानुपुलेटिभ छ, म्यानुपुलेट भइसकेछ, यो चाहिँ कसैले आफ्नो इच्छाले गर्छु भन्ने कुराहरू चाहिँ केही हुँदैन भन्नुहुन्थ्यो। I think I highly believe that that is true है। So I been getting too many comments here. कति कमेन्ट्सहरू मैले चाहिँ स्क्रोल मात्रै गरिरहेको छु, कति कमेन्ट्सहरू चाहिँ मैले, राइट, बोल्दा बोल्दै कति बज्यो? 1 घन्टा 49 मिनट गइसकेको छ। राइट, ऱ्यान्डम वर्डले लेख्नुहुन्छ 100K पुगोस् गणेशजीको चाँडै भन्नुभएको छ। That's nice. Hopefully we'll get it soon. Let's be committed. Mom dad बाहेक अरू कसैले स्टडीको स्पोन्सर गरेर आउन मिल्छ कि मिल्दैन? आउन मिल्छ कि मिल्छ, मिल्छ कि नै मिल्छ भने डकुमेन्ट कतिको स्ट्रङ हुन्छ? अरू कसैले नि स्पोन्सर गर्नु मिल्दैन विशाल बानियाजी। It should be either your parents or अब जस्तो स्पोन्सर गर्न मिल्छ, सरकारले स्पोन्सर गर्न मिल्छ, ठुल्ठुलो कम्पनीहरूले स्पोन्सर गर्न मिल्छ, बट नेपालमा त्यस्तो प्रोभिजन चाहिँ हुँदैन। स्कलरसिपको लागि चाहिँ जस्तो यहाँ चाहिँ सरकारले जस्तो चेभनिङ स्कलरसिप, that's scholarship प्रोग्रामहरू नेपाल सरकारले कतिपय अवस्थामा त्यस्तो पनि गरिदिन सक्ने अवस्था हुनसक्छ होइन, नेपाली सरकारले पनि। बट अगेन मम्मी बुवा दिदी बहिनी यहाँ युकेमा हुनुहुन्छ, मेरो अङ्कल काका काकी भान्जा भान्जी हुनुहुन्छ यताउति, फर्गेट अबाउट देम, केही गर्नु मिल्दैन। They just need to pay tuition fee if you're If you have a really good relationship with them, ask them to pay tuition fees. अथवा फी तिर्दैन भन्नुहोस्, त्यो बाहेक स्पोन्सरसिप चाहिँ गर्न मिल्दैन। मम्मी बुवा अथवा तपाईँ आफै हुनुपर्छ, एजुकेसन लोन हुनुपर्छ, होइन? के को आवाज आइरहेछ बाहिरबाट? Alright. This is a very typical Nepali comment. Doctor स्ट्रेन्जले लेख्नुहुन्छ, मान्छे युके अस्ट्रेलिया गएर विदेशी जस्तै नाटक गर्छन्, but your look and accent is original Nepali desi, Nepali desi, and then Nepali and then desi. Alright, हाँस्नु भएको छ। Probably trying to get fun in this conversation. Conversationलाई पनि अलिकति फन चाहिन्छ नि यस्तो यस्तो कमेन्टहरूबाट। Alright, I think that's a good compliment probably. यस्तो हुन्छ, त्यस्तो नाटक गरे जस्तो तपाईँहरूलाई फिल हुनसक्छ कतिपय केसमा चाहिँ। कति जस्तो अस्ट्रेलियामा बस्यो यस्तो गर्यो, कतिले चाहिँ अब त्यो चाहेर पनि त्यस्तो गर्न खोजेको हुनसक्छ, तर कतिले चाहिँ त्यो नचाहेको हुनसक्छ के। तर नेपालमा बस्दाखेरि चाहिँ के लाग्छ भने, तपाईँहरूलाई चाहिँ के चाहिँ लाग्न सक्छ भने चाहिँ यसले नाटक गर्यो भन्ने फिल हुनसक्छ। Because that's मलाई फिल भएको कुरा चाहिँ। तर त्यो इन्टेन्सनली चाहिँ त्यस्तो नचाहेको हुनसक्छ त्यो मान्छेले चाहिँ, त्यो मान्छे बोल्ने शैली अथवा उसले अब लगाउने शैली त अब छुट्टै भइहाल्यो होइन, तर बोल्ने शैली चाहिँ तपाईँले हेर्नुभयो भने त्यो नचाहँदा नचाहँदै पनि ऊ त्यस्तो देखिन सक्छ, प्रेजेन्ट त्यस्तो हुनसक्छ होइन। राइट। सर, मैले हजुरलाई फेसबुकमा डिएम गरेको छु, can you give some time for my confusion? वाट्सएपमा message गर्नु, फेसबुकमा कता कता स्प्यामतिर जान्छ, and then I intend to like, intend होइन कि like I tend to get those comments somewhere lost, हराउँछ कता कता। राइट, केही क्रेडिट ट्रान्सफर स्टुडेन्टलाई पिएसडब्ल्यू डिल कसरी लिनु होला? अलि इन्सेक्योर भयो due to 1 year study in UK. Alright, म के भन्छु भने 1 इयरको स्टडी हो, 1 इयरको स्टडी पछि चाहिँ मास्टर्स जोइन गर्नुहोस्। पिएसडब्ल्यूको इन्फर्मेसन तपाईँहरूले गभर्मेन्टको वेबसाइटमै ग्रेजुएट भिजा भनेर सर्च गर्नुहोस्, युकेको गभर्मेन्टको वेबसाइटमा हेरेर त्यहाँ डिटेलमा पाउन सक्नुहुन्छ। मैले चाहिँ त्यो अझै त्यो 1 year extension, 1 year just top up डिग्रीको लागि के हुन्छ भन्ने कुराको मैले अलिक अलिक ट्याक्कै कन्फर्मेसन दिन सक्ने अवस्थामा चाहिँ छैन। मेरो कमेन्टको रिप्लाई नै नआउने रहेछ आज। आज चाहिँ मैले ऱ्यान्डम गरिदिइरहेको छु। आज चाहिँ I don't know, I may probably I miss so many comments. फेरि सुरुबाट लिउँ, अनि त्यस्तो जायज नहोला। सर, जुममा कसरी कुरा गर्ने तपाईँसँग? जुममा हाम्रो नेपालको टिममा, नेपालसँग, नेपालको अफिसमा जानुहोस्, अनि त्यसपछि चाहिँ हामी वान टु वान कुरा गर्न सक्छौँ। अथवा अफिस जान भ्याउनुहुन्न, काठमाडौँ बाहिरभन्दा बाहिर हुनुहुन्छ भने नेपालको टिमसँग करेस्पोन्स गर्नु। I really want to talk to Ganesh and then मेरो यस्तो यस्तो क्वेरिजहरू छ, can you please help assist us भनेर अलिकति पोलाइटली प्रेजेन्ट भइदिनु भयो भने I think our team will be more than happy to get you connected with me. र कतिले चाहिँ बेला बेलामा मेसेजमा "Why don't you reply, why don't you" भनेर अलिकति रुडली नै प्रस्तुत हुन्छ। I mean, come on guys, like, let's not be rude to each other. I handle so many queries, like so many comments, so many text, WhatsApp, Viber, Facebook, YouTube, सबैतिर। Maybe I might have missed it. I'm not a robot. I'm not a machine, right? I may miss things. If you really want to talk to me, then please get in. Please try to talk to our team in Nepal. And then उहाँहरूलाई भनिदिनुहोस् के हो अवस्था भनेर, and then we'll get you in. There is nothing to be like rude. I mean, rude हुनुपर्ने केही पनि छैन कि। रिसाउनुहुन्छ कहिले कहिले, किन रिसाउने साथीहरू, किन, for what reason है, रिप्लाई गरेन भनेर। रात पऱ्यो, अब एकछिनपछि रात पर्छ, सुतिया हुन्छ, 3 बजी कल गर्नुहुन्छ, "Why don't you receive my call" रे। भैया, 3 बजी त you crazy? Time पनि हेर्नुहोस् न कहिले कहिले, होइन? So let's be considerate क्या। त्यो मान्छेको पनि सिनारियो के छ, कस्तो छ भनेर अलिकति इम्प्याथी, अलिकति कम्प्यासन चाहिन्छ कि, अन्डरस्ट्यान्डिङ गर्नुपर्छ कि प्रब्लम हुनसक्छ अरूको मान्छेको पनि।
अन्डरस्ट्यान्डिङ अलिक जल्दी छ सबैलाई, सबलाई, like literally everyone is सबैजनालाई एकदम हतार के, प्यासेन्स लेभल कम देख्छु म धेरैजनामा। Too many students watching this video, probably you don't have, you lack patience. यो जुन छ नि, यो प्यासेन्स भन्ने कुरा एकदम एकदम चाहिन्छ क्या, एकदम धैर्य धारण के के हो नेपालीमा, धैर्य धारण गर्न सक्ने क्षमता, जल्दी बटन दबाए जस्तो त्यो बटन हो, त्यो उसको लाइटको बटन हो र तपाईँले भन्ने बित्तिकै टक्क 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 झ्याप्प भन्ने बित्तिकै झ्याप्प हुने, 10-15 मिनट भएन, why don't you reply? I no, look bro, this is not the only thing that I have to do. टोइलेटमा होला, खाना खाँदै होला, के गर्दै होला, लुक the time होइन। एकचोटि कल गऱ्यो भने र मैले काटेछु भने don't call again and again. Probably I'm talking like म अहिले लाइभमा बसिरहेको छु, कसैले कल गर्यो भने एकचोटि फोन उठाएन भने दुईचोटि गर्नु, तिनचोटि गर्नुहुन्छ। Wait, right? If there is anything as such, message गर्नुहोस्। ओके गणेशजी, गणेश भन्नुहोस् कि होइन, जस्ट टेल मी लाइक यो यो छ के हो भन्नुहोस् न, that's fine, I'll definitely respond. झन्झटिलो नहुनुहोस् कि कसैको लागि पनि। That's what I feel it. Too many questions. So thy lab technician with 68%. What about physiotherapy in UK? UCLan. यो UCLan spelling मिलेन। Anyway, Umplat, Up Lampard, G. Alright, lab technician कहिले सक्यो तपाईँले? कति इयरको? इङ्ग्लिसमा के छ है, त्यो कुराहरू भनिदिनुहोस्, डिटेलमा भनिदिनुहोस्, and then probably we can have a conversation and I need to check it whether the university offers that kind of courses or not. डिप्लोमाको लागि चाहिँ अब मास्टर्समा जान त अलिकति सम्भावना देखिँदैन। वान इयरको टप अप डिग्री चाहिँ कुन युनिभर्सिटीले लिन्छ, त्यो पनि डिटेलमा हेर्नुपर्ने हुन्छ। राइट, बम्बार्ड गरिदिइहाल्नु भएछ साथीले चाहिँ सबमा कमेन्टमा। ओके, प्रत्युष खनालजीले लेख्नुहुन्छ, एसिसिए नेपालमा पढेर मास्टर्सको लागि युके एप्लाई गर्दा राम्रो युनिभर्सिटी पाउने चान्सेस हुन्छ? अब एसिसिएमा विशेष गरी एसिसिएको के हेर्नुपर्छ तपाईँले, एक्रिडेटेड त्यो रेटेड के भन्छ त्यो गोल्ड स्ट्यान्डर्ड, प्लेटिनियम, सिल्भर के के छ नि होइन, त्यो स्ट्यान्डर्ड हेर्नुपर्छ। एसिसिए नेपालमा कतिवटा पेपर सक्नु भएको छ, फुल्ली कम्प्लिटेड हो भने चाहिँ 9वटा पेपर सकिया हो भने कतिपयले एमएससी एकाउन्टिङ एन्ड फाइनेन्समा डिरेक्टली लिन्छ, तिन चारवटा पेपर हो भने एक्सटेन्डेड डिग्रीहरूमा लिन्छ होइन। सो के छ प्रयुष खनालजी, राम्रो युनिभर्सिटीमा अब कस्तो छ भने कतिपय युनिभर्सिटीहरूले चाहिँ इन्ट्री रिक्वायरमेन्ट के छ त्यसको आधारमा भर पर्छ लिने नलिने भनेर। Right, give some precautions for students. जो जसले अहिलेसम्म काम गरेको छैन नि, जो जसले अहिलेसम्म कामै गरेको छैन, लाइफमा काम भनेको के हो देखाएको छैन नि, जो जसले घर बसेर खाइरहेको छ, अब खाना त घरै बसेर खाने हो सबैजनाले, I mean to say like जो जसले चाहिँ रिल्याक्समा बस्नु भएको छ नि, जो अलिकति लग्जरीमा हुनुहुन्छ नि, गएर काम गर्नुहोस् त, हेर्नुहोस् त कस्तो हुँदो रहेछ। बाहिर गएर काम गर्नुहोस् त एकछिन, 5 घन्टा 6 घन्टा उभिनुहोस् त, अनि यहाँ आएर खुट्टा सुन्ने भन्नुहुन्छ, कहिले जिन्दगीमा उभिएर कामै गरेको छैन अनि खुट्टा नसुनेर के सुनिन्छ त? बानी हुनु पऱ्यो नि पढ्ने, काम गर्ने त्यो कल्चरै छैन। बाइकमा घुम्नु भएको छ, मस्ती छ है, बुवा मम्मीले पुऱ्याइदिनु भएको छ, खुसीको कुरा हो, राम्रो कुरा हो। बट अगेन अब लाइफमा त सधैँभरि बाबा आमाले त्यसरी त पुऱ्याउने अवस्था त हुँदैन सबैको। बट अगेन मेहनत गर्नुहोस् त, हेरौँ त, दुई चार पैसा आफै कमाएर हेर्नुहोस् त, नेपालमै कमाएर हेर्नुहोस् त, कतिको मेहनत लाग्दो, कतिको सकिँदो रहेछ। यो प्रिकसन अप्नाउनुहोस्, precaution, and then talk about work life, culture, सबै कुराहरू। लट अफ स्टुडेन्ट्स नेपालमा विशेष गरी +2 पढेर सकेको विद्यार्थीहरू भन्दाखेरि हार्स लाग्छ होला, नराम्रो मान्नुहुन्छ होला मलाई, I don't care about that. Lot of you are grown up in a society where the society is providing a luxury which तपाईँलाई त्यो लग्जरी चाहिँ दुई चारजना हुनुहुन्छ, that's a different case त्यो क्याटेगोरीमा। बट यस्तो लग्जरीमा हुनुहुन्छ कि यहाँ आइसकेपछि चाहिँ झसङ्ग हुनुहुन्छ। सो अलिक काम गर्नुहोस्, अलिकति काम के हो भन्ने बुझ्नुहोस्, मान्छेसँग कसरी कुरा गर्ने बुझ्नुहोस्, मान्छेको अन्डरस्ट्यान्डिङ, फिलिङ, मान्छेहरूसँग कसरी कुरा गर्नुपर्छ भन्ने कुरा पनि कतिले चाहिँ हेक्काइराख्दैन जस्तो लाग्छ कतिपय विद्यार्थी। Some students are so rude sometimes and I feel like भैया तिमीले के गर्छौ यार यस्तो रुड भएर जस्तो फिल हुन्छ कि कहिले। Sometimes I feel that way है। त्यही भएर and some people will ignore me, lot of people will ignore me, lot of people may not like me. म यहाँ लाइक गर्नलाई बस्नेको पनि होइन, लाइक गर्नुहोस् म भन्दैन कहिले पनि, मिल्छ भने सब्सक्राइब गर्नुहोस् भन्ने हो, लाइक नगर्नुहोस् मन पर्दैन भने डिसलाइक पनि गरिदिनुहोस्। But again, harsh reality is lot of you have never worked in Nepal. Lot of you don't know what the working culture is all about. विशेष गरी +2 सकेको विद्यार्थीहरू, you have never worked. अनि के हुनुहुन्छ सर, जस्तो काम पाए पनि गरिहालिन्छ नि, right? That is the kind of mentality. धेरैजनाको त्यस्तो मेन्टालिटी छ। That mentality will eventually create a problem. Alright, Vikas Thapaji लेख्नुहुन्छ, दाजु मेरो ब्याचलर्समा 55% छ, but number of backlogs is 30, आइएल्समा overall 6 छ। What are my chances of admission at masters? We can try, because see, I've never had a case where there are like 30 backlogs. I can't really assure you anything as such, but now what I can say is simply let's apply. If you really want to get in, unless we apply, I won't be able to tell you exactly के हुन्छ भन्ने कुरा। एप्लाई गरौँ, युनिभर्सिटीले फिडब्याक दिइहाल्छ नि, उनीहरूको काम हो होइन। अनि if they don't reject and then if you prefer to go ahead, then we can move ahead होइन। That's the thing. Sir, IHS refund कसरी गर्ने if I don't get my placement? Okay, IHS refund गर्नको लागि चाहिँ IHS को त्यो उसलाई सोध्नुपर्छ, त्यो इमिग्रेसन डिपार्टमेन्टको हेल्थ इन्सुरेन्सलाई तपाईँले कन्ट्याक्ट गरेर के भन्नुपर्छ भने, साथीभाइहरू म चाहिँ 3 वर्षको कोर्समा आएँ अथवा म त 4 वर्षको कोर्समा आएको थिएँ इनिसियल्ली र मैले 4 वर्षको पैसा तिरिसकेँ, तर म त अब प्लेसमेन्ट पाएन, अब म 1 वर्ष मेरो भिजा काटिन्छ, तिमीहरूले मलाई बढी चार्ज गरिसकेका छौ, फिर्ता कसरी गर्ने हो भनेर सोध्नु पऱ्यो हेल्थ इन्सुरेन्सलाई। त्यही हो उपाय। मसँग डिटेल्स नमाग्नु, गुगलमा गएर हेर्नुहोस्, सबै डिटेल्स त्यहाँ छ। Alright. Suraj Timilsinaजीले लेख्नुहुन्छ, me and my spouse applied for visa on the same day on 20th August. Today I received my passport, but dependent को चाहिँ केही अपडेट आएको छैन सर, बट BRP delay भनेर मेसेज चाहिँ आयो डिपेन्डेन्टको। Right, Surajji, just be assured that तपाईँहरू दुईजनाकै भिजा लागेछ भनेर जस्ट बी एस्योर्ड। डिलेजहरू चाहिँ भिएफएसले तलमाथि डकुमेन्ट कागजपत्र मान्छे त हुन्, तलमाथि कता कता पारिदियो होला। That's the reason why you are not getting your documents. मिसेसको एकैचोटि नआएको होला। त्यो त्यति मात्रै बुझ्नुहोस् अहिलेको लागि र खुसी हुनुहोस्। बिआरपी डिले भनेर आएको छ भने दुईजनाकै भिजा लागिसकेको छ। That's what I can say. त्योभन्दा के भनौँ। उहाँले पनि स्प्याम गर्नु तिनचोटि तिनचोटि कमेन्ट हालिदिनु भएछ। Alright, यसको रिप्लाई गरिदिनु न sir. Do I have to go to home quarantine if I am fully vaccinated? Proof on the trolley and in you. But I need to research about that. मैले यसको बारेमा अलि मजा अझै थाहा छैन अनफोर्चुनेटली। राइट, कुरा कुराले गर्दा भिजा एक्सेप्टेन्स हुँदैन, कुरा कुराले हुँदैन। कासको पर्सेन्टेज बढिरहेको छ, त्यस्तो कन्डिसन न कास इस्यु नगर्ने पनि हुन्छ र सर? हुनसक्छ। या कप्पु शर्माले लेख्नुहुन्छ, बक्स युनिभर्सिटी हाई बिकम लोकेसनको हिसाबले के कस्तो छ सर? अनि एज अ स्टुडेन्टको लागि थियो त त्यो इनसाइड लन्डन पर्छ कि आउटसाइड लन्डन पर्छ sir? What I can say for now is it's outside London, and it's a place, it's a small place, and I cannot comment much on that. I don't want to discourage you, right, at this point of time, but that's a small place. This is it, you know.
काठमाडौँ छ, त्यहाँ लन्डन तुलना गरौँ, त्योभन्दा टाढा चाहिँ थोरै बनेपा छ। बनेपामा पनि गाउँ छ, बनेपामा पनि मान्छेहरू छन्, पसलहरू छ, सबैहरू छ। The likeliness of finding a job in Banepa is quite low than in Kathmandu, त्यसरी हेरौँ। बट अगेन बनेपामा पनि राम्रा युनिभर्सिटीहरू छन्। सो हाई विकममा भएको युनिभर्सिटी राम्रो हुनसक्छ, राम्रो छ भनौँ। अब प्रायोरिटी के हो तपाईँको, त्यसमा डिपेन्ड गर्छ धेरै कुराहरू चाहिँ। Alright, Ganesh जोशीको कमेन्ट मैले लिएन जस्तो लागेको छ। सर, युकेमा 1 इयर एमपिएच गरेर नेपाल रिटर्न आउँदा एमइसीले, मिनिस्ट्री अफ एजुकेसन कमिसनरहरूले 1 इयर मास्टर्सलाई लाइसेन्स दिँदैन जस्तो छ, is there any solution? Ganesh Joshi, the fundamental thing is what you need to ask yourself is, why do you want to get a degree? What is the purpose of getting a degree? Is it just because you want to get a degree, or is it because you want to learn something? Is it something that you want to learn and apply somewhere in future, maybe for work, होइन? नेपालको कानुनको बारेमा त के गर्नु, अनकन्डिसनल अफर लेटर दिन्छ युनिभर्सिटीले यता, अनि नेपालले के भनिदिन्छ, नेपालको सरकारको हाम्रो साथीभाइ जो काम गर्नुहुन्छ साथीभाइहरूले के भनिदिनुहुन्छ, यो दिन मिल्दैन तपाईँलाई, कसले दियो, यो म्यानेजमेन्टबाट साइन्समा जान मिल्दैन भनिदिन्छ। It doesn't make sense, like है, it doesn't really make sense. युनिभर्सिटीले तपाईँको डकुमेन्ट एसेस गरेर दिइरहेको अवस्थामा चाहिँ नेपालले हुँदैन भनिदिन्छ। अब अर्को कुरा चाहिँ तपाईँले भनेको कुरा 1 इयरको, अब मास्टर्स चाहिँ 1 इयर के छ बेलायतमा, नेपालले मान्यता दिन्न भनेर त्यसलाई चाहिँ अब 2 इयर्स बनाउनुतिर त लाग्दैन बेलायत सरकार। अब लाइसेन्स लिँदा र नलिँदा के फरक पर्छ भन्ने कुरा तपाईँले एनालाइज गर्नुपर्छ। सो the thing is, नेपालमा गएर चाहिँ तपाईँ कस्तो सेक्टरमा काम गर्न चाहनुहुन्छ? भोलि बिहान यदि सरकारी जागिर हो भने प्रोभाब्ली कम्पलसरी रूपमा चाहिँ तपाईँले त्यहाँ चाहिँ सरकारी जागिर हो भने त्यहाँ चाहिँ तपाईँले पक्कै पनि क्वालिफिकेसनको म्यान्डेटरी टिक the box भर्नुपर्ने हुनसक्छ। त्यो अवस्थामा चाहिँ तपाईँ बाइकट हुनुपर्ने अवस्था हुनसक्छ। तर अब एमपिएच गरेर फर्दर लेभल अफ स्टडी गर्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो धेरै वरि गर्नुपर्छ जस्तो लाग्दैन मलाई। गणेशजी, गणेश जोशीजी, जोसका साथै एप्लाई गर्नुहोस् भन्छु म। Right, Ram Khadka my reply please भन्नुभएको छ। रामजी, तपाईँको कमेन्ट कता गयो कता गयो, हरायो। अनमोल लामा सर, कासको टाइम कति जति लेट होला आउँछ होला, डिएमएलले त्यसको काम भइरहेको छ भने प्रोसेस टेक इन this कमेन्टहरू। राज धौबन झाजीले लेख्नुहुन्छ, सर इङ्ग्लिस पिपलहरूको बिहेभियर कस्तो छ टुवर्ड्स इमिग्रेन्ट्स, स्पेसली नेपालीहरूको? नेपालीहरूलाई देख्ने बित्तिकै ओ गोर्खे होस् भन्छ होइन। I mean त्यस्तो त होइन कि like oh you from Nepal, mountain country होइन, माउन्टेनस कन्ट्री, माउन्टेन बाहेक अरू केही देखाएको छ, एभरेस्ट र अनि एभरेस्ट बाहेक अरू केही सम्झिँदैन होइन।
एभरेस्ट भन्छ।
अनि अलि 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 अब जस्तो प्रायः जसो यो गुरुङ भन्छ, गुरुङ, यो गुरुङ गुरुङ भन्छ, लामा भन्छ होइन। अब they have a perception that lot of Nepalese are from that same ethnic background भनेर, because अब आर्मीहरूमा गुरुङहरू प्रायः हुने हुनाले, no offense to Gurungs, but too much light is coming in. So त्यस्तो हुन्छ। तर सम are very nice, एकदम राम्रो क्या, एकदम राम्रो, अगाडि राम्रो, तर पछाडि चाहिँ त्यस्तो कसरी छुरा हान्छ भन्ने कुराहरू you would never imagine क्या, त्यस्तो तरिकाको हरामी पनि हुन्छ। बट अगेन अब यसलाई पनि इन्डिभिजुअल बेसिसमा कमेन्ट गरेर चाहिँ ओभरअल सबैलाई चाहिँ बेलायती यस्ता हुन्छन् भनेर भन्न मिल्दैन। Lot of people are nice, they are very nice. Lot of people are racist. Racist behavior चाहिँ स्पेसली नेटिभहरू बढी भएको ठाउँमा चाहिँ त्यस्तो हुन्छ। अब London as a whole is a very like diverse city. एकदम मनपर्ने भनेको लन्डन चाहिँ मलाई चाहिँ यो डाइभर्सिटी मनपर्छ क्या। यहाँ चाहिँ फिल्स लाइक घरमै छु जस्तो फिल हुन्छ कि कुनै कुनै बेला आजकल चाहिँ होइन, जस्ट फिल लाइक आफ्नै ठाउँमा छु जस्तो हुन्छ कि। I don't need to worry about anything. But some places, somewhere else, in some towns, in some interactions होइन, के हुन्छ भने हेर्ने बिहेभियर हेर्दाखेरि पनि यस्तरी हेरिरहेको हुन्छ, बोल्दाखेरि पनि अलिकति त्यो that's a different thing है। त्यो तपाईँमा पनि भर पर्छ, तपाईँले कसरी इन्टरेक्ट गर्नुहुन्छ, तपाईँ कसरी बोल्नुहुन्छ उसँग। कन्फिडेन्टली बोल्नुभयो भने मेबी उसले त्यसरी नै हेर्छ। कतिले बुझ्दैनन् होइन, that's a different things. But again ओभरअलमा नराम्रो चाहिँ होइन भन्छु म चाहिँ यो ठाउँ। के भन्नु पऱ्यो, त्यस्तो नराम्रो चाहिँ छन् जस्तो लाग्दैन मलाई। बेलायतीहरू राम्रै छन्, बेलायतीहरूले त हेर्नु भएको छैन होला। फेरि गणेशले यस्तो भन्यो भने लफडा होला मलाई। सो डिपेन्डेन्टको भिजामा नो वर्क नो बिजनेस छ, यस्तो किन आउँछ? यो बेलायत सरकारमा काम गर्ने कर्मचारीले मिस्टेक गरेर, दिपक केसीजी, अब यो मिस्टेक चाहिँ यहाँ आएपछि सचाउनु होला। तपाईँले बिआरपी कलेक्ट गर्ने बेलामा त्यहाँ लेखेको हुन्छ, त्यो इन्स्ट्रक्सन फलो गर्नु होला। त्यो इन्स्ट्रक्सन त्यहाँ लेखेको छ एक्ज्याक्टली के गर्ने भनेर, के गर्ने भनेर त्यहाँ लेखेको छ कि। But again you tend to call someone else to get that information. So without any offense, Deepak KCG, that's a mistake from सरकारी कर्मचारी जसले लेखिदिनु भयो। मास्टर्समा आउने डिपेन्डेन्टले फुल टाइम वर्किङ राइट हुन्छ, त्यो त्यहाँ हुनुपर्ने हो, त्यो मिस्टेक भएको हो। दिपकजी वरि नगर्नु। राइट, विकासजीले लेख्नुहुन्छ, many people completed degree by purchasing assignment. Well, that's the scenario everywhere in the world. नेपालमा पनि कति असाइनमेन्ट किन्यो भन्ने कुराहरू छ, यहाँ त झन् हुन्छ त्यस्तो है। मान्छेहरू के हुन्छ भने यस्तो कुराहरू नभनिदियो होला सायद, अहिले भन्यो भने तपाईँहरूले फेरि पढ्न छोडेर त्यतातिर लाग्नु भयो भने त्यो चाहिँ नराम्रो कुरा त नगरौँ, ठिक छ। But this is true, this is very true. Like lot of people complete assignments by buying it from third party. Well, Asmina अधिकारीजीले लेख्नुहुन्छ, कास इस्यु नहुने पनि चान्स हुन्छ र सर भन्नुहुन्छ। इस्यु भनेको कि त हुन्छ कि त हुँदैन, नहुने पनि त चान्स त भइहाल्छ नि त अस्मिनाजी। सो इस्यु यदि डकुमेन्ट्सहरू मिलेको छैन, डकुमेन्ट्सहरू रिजेक्ट भयो भने त इस्यु हुँदैन, नहुने पनि कास इस्यु 100% नै हुने भएको त कि चाहिएको थियो र? नहुने पनि चान्स हुनसक्छ। डकुमेन्ट्सहरू कम्प्लिटेड भएको छैन, डकुमेन्ट्स कतै मिसिङ छ, कतै डकुमेन्ट्सहरू फाइनेन्सियल डकुमेन्टहरू मिलेको छैन, अथवा क्रेडिबिलिटी इन्टरभ्यूमा पास हुनु भएन भने या कास नहुने इस्यु पनि हुन्छ। CAS guaranteed. A lot of people probably in Nepal, they think that after paying fees, you are likely to get CAS. No, buddy, you just need to pass through a lot of stages, right? And then you will get in. It's not पैसा दिएछु कि अब काम गरिदिन्छ युनिभर्सिटी। No, don't think that way. Pass हुनुपर्छ है, डकुमेन्ट फाइनेन्सियल डकुमेन्टहरू पुरा गर्नुपर्छ, कम्प्लिट गर्नुपर्छ। गृहमन्त्रीको फोन आयो, गृहमन्त्रीको फोन अहिले एकछिन रिसिभ नगरौँ होला, उहाँले पनि हेर्नु भएको छैन जस्तो लाग्यो। ठिकै छ, नहेरेकै मेरो गन्थन मन्थन गृहमन्त्रीले फेरि अहिले झ्याउ गर्नुहुन्छ। राइट, लोनमा डिपेन्ड भएर स्टडी गर्न आउनु wise decision or not? No, it's not a wise decision obviously. लोनको इन्ट्रेस्ट हुन्छ, इन्ट्रेस्ट हाई हुन्छ। No, it's not a wise decision, that's what I can say. Sir, October 4 मा नेपाल जाला त एम्बरमा? जान्न। यो क्वेसनको एन्सर चाहिँ डेफिनेटली जाँदैन, किनभने एम्बर लिस्टै हुँदैन अक्टोबर 4 पछि। यो भिजा पोइन्ट बेसमा ग्रान्ट हुन्छ हो sir, if you can elaborate. जेसनजीले लेख्नुहुन्छ, yeah. So guys, those who are watching it for the first time, you're watching YouTube and Facebook, and your regular counselor Ganesh is trying to address your questions. And where in this channel, in this YouTube videos, and in this Facebook live, we address questions and comments about studying in the UK, especially नेपालबाट पढ्न चाहने विद्यार्थीहरूको लागि चाहिँ हामीले इन्फर्मेसनहरू to the fact without any filter, यहाँ काट्ने छाँटकाट गर्ने केही पनि समय पनि छैन। एउटा कुरा लाइभमा आउने हो, सर र जे जे क्वेसन आउँछ भन्ने हो, जे जानिन्छ भन्ने हो, नजानेको कुरा सोधेर भन्ने हो। मनपर्छ ठिकै छ, मन नपऱ्यो भने फेरि डिस्कस गरौँ, आउनुहोस् बसौँ कुराकानी गरौँ। तपाईँले क्वेसन के छ भने युके पोइन्ट बेस सिस्टममा स्टुडेन्ट भिजा चाहिँ पोइन्ट बेस सिस्टम हो। 70 point base system immigration student visa हो। 70 पोइन्टमा 50 पोइन्ट चाहिँ तपाईँको कास इस्यु भइसकेपछि पाउनुहुन्छ भने 10 पोइन्ट चाहिँ तपाईँको फाइनेन्सियल डकुमेन्टले पाउनुहुन्छ र 10 पोइन्ट तपाईँले अर्को 10 पोइन्ट केमा पाउनुहुन्छ भन्छ?
इङ्ग्लिस ल्याङ्ग्वेज क्वालिफिकेसनमा। So 10 point English language, 10 point financial document, 50 point तपाईँको कास्ट लेटरबाट। त्यो डकुमेन्ट कम्प्लिट भइसकेपछि बेलायत सरकारलाई ल साथी तिम्रो कर्तव्य मैले पुरा गरेँ, रिक्वायरमेन्टहरू पुरा गरेँ, मलाई भिजा देऊ भनेर भन्ने हो, पेस गर्ने हो। त्यो पेस गर्दाखेरि रिजेक्सन हुन सक्ने चान्सेसहरू म भनिदिन्छु। त्यो पेस गरिसकेपछि चाहिँ कतिले भन्नुहुन्छ भिजा 100% हुन्छ भनेर भन्नुहुन्छ, मलाई कतिले सोध्नुहुन्छ कि मलाई मसँग एउटा कन्फर्मेसन लिन चाहनुहुन्छ कि अरे भाइ यार भिजा 100% भएको भए के चाहिएको थियो, 100% भिजा भनेर त्यसरी भन्न चाहिँ मिल्दैन कि if someone is saying that 100% visa हुन्छ भने that is wrong. 100% visa हुन्छ भने case worker has a right to reject your visa on the basis of credibility. Credibility केमा हुनसक्छ? एकाडेमिक क्वालिफिकेसनमा हुनसक्छ, फाइनेन्सियल डकुमेन्टमा हुनसक्छ, एक्सपिरियन्स, धेरै कुराहरूमा क्रेडिबिलिटीको मापन गर्न सक्छ। मानौ तपाईँको केस मसँग आयो, 70 पोइन्ट पुग्यो, ठिक छ भाइ, ल 10 पोइन्ट यसले यसमा क्लेम गरेर रहेछ, यसले 10 पोइन्ट ठिक छ, तर यो मान्छेको खासै यो फाइनेन्सियल डकुमेन्ट त ठिक छैन जस्तो लाग्यो, यो के गरिरहेको छ, यसलाई चाहिँ बोलाउनु पर्यो भनेर बोलायो, इन्टरभ्यू बोलायो, अनि तपाईँसँग क्रस क्वेसन गर्नु चाह्यो, क्रस क्वेसन गर्यो, जहाँ चाहिँ तपाईँ बोल्दाखेरि चाहिँ जेन्युन क्रेडिबल, उनीहरूलाई क्रेडिबल लाग्ने एन्सर दिनु सक्नु भएन, जहाँ चाहिँ जुन चाहिँ they might ask you so many silly question पनि हुनसक्छ, कहिले कहिले तपाईँलाई सिली लाग्न सक्छ, but they feel that they are doing their job to some extent, त्यो ठिकै पनि होला उहाँहरूको तर्कहरू। तर they will be asking you all about studying in UK, like how will you fund your studies, why do you want to study this course, why do you want to study this particular, why do you want to study at this particular university? What do you intend to do after finishing your degree? I know. What's the source of your funding? Do you have any relatives in the UK? These many questions, a lot of questions actually, a lot of questions might be asked during an interview. And if you're not prepared, you're likely to be messed up. That's for sure. Because कुरामा तर्क हुनुपर्छ। यत्तिकै म जाने, बेलायत जाने, किनभने साथीहरू जाने, बेलायत राम्रो छ, के कारणले राम्रो छ, बेलायत राम्रो डेस्टिनेसन हो पढाइको लागि भने when you say this statement, UK is one of the most popular destination for education भनिरहँदा you should be able to justify it with logic, like why you want to study this particular course, मलाई यो कोर्स मन परेको, then you need to be able to justify why. You may be able to, I mean, you should be able to justify why did you choose this particular university. यो युनिभर्सिटी किन चुज गरे? ए 150वटा युनिभर्सिटी थियो भाइ, त्यो युनिभर्सिटी किन चुज गरे? You should have a valid reason for it. Why are you living at that particular address? किन त्यो एड्रेसमा बस्दै हुनुहुन्छ? त्यो एड्रेसबाट कति टाइम लाग्छ? केमा जानुहुन्छ? कति पैसा खर्च हुन्छ? यावत क्वेसनहरू सोध्छ क्या, सोध्न सक्छ यदि इन्टरभ्यू भयो भने। And then if you fail to give them a genuine answer or a credible answer, then they might easily reject you on the basis of that and on the basis of saying that you're not credible enough to be a student in the UK, and then they may reject it. So साथीहरू, 100% भन्ने कुरा चाहिँ हुँदैन। I mean efficiency भनौँ न एक किसिमको 100% इफिसियन्सी त अब त्यो मेसिन पनि त हुँदैन नि, त्यो 6-7 क्लासमा फिजिक्समा हो केमा पढे जस्तो लाग्छ त्यो आउटपुट र इनपुट चाहिँ बराबर हुँदैन, some kind of fraction or frequency अथवा त्यो के अरे फ्रिक्सनले, फ्र्याक्सन होइन फ्रिक्सनले चाहिँ इफिसियन्सी लस गर्छ भने के भने this kind of things होइन। धेरै नै इलाबोरेट भयो क्या जसनजी, probably you might be bored नमान्नु। ल रमाइलो कमेन्ट गरौँ न, यसो रमाइलोतिर लागौँ। अब यो too many serious things, I get sometimes serious. यो चाहिँ के स्प्याम हो because it's like too many comments. Sir लन्डनमा बसेर म्यान्चेस्टर युनाइटेडलाई सपोर्ट गर्न पाउँछ कि पाउँदैन? All right, what have commented this. नेपालमा बसेर पनि तपाईँले गर्न पाउँछ होइन? Then why are you worried? It's your right. Okay, धेरै नै भइसक्यो है, 2 घन्टा 20 मिनटको कुनै पनि लेक्चर हुन्छ जस्तो लाग्दैन। हुन्छ भने सर? कति मिनटको हुन्छ तिम्रो लेक्चर? 1 घन्टाको हुन्छ। दुई तिनवटा लेक्चर अहिलेलाई पुग्यो होला कि सायद, तर एउटा कमेन्टहरू अझै पनि लिन्छु म, ठिक छ। यो दुख्छ होला आज साँझ, भोलिलाई चाहिँ रेस्ट गर्नु पर्ला।
Ram खड्काजीले लेख्नुहुन्छ, "Sir, my wife is nurse and have got eight band each band, and I am +2 passed and planning to move UK through Uniladder, and I am excavator, dozer operator. Will I get job?" भन्नुभएको छ। All right. Okay. This is a very nice. I mean, this यो केस चाहिँ अलिकति रोचक नै लाग्यो, रोचक लाग्यो इन अ सेन्स, तपाईँको qualification as a dependent won't matter at all, first thing. Second thing चाहिँ, if your wife is nurse and she has eight band, probably she should apply for a work permit directly from Nepal. Don't go for a student visa. If she has already eight, अस्किदिनुहोस् अनि त्यसपछि नर्सिङको रुटबाट डाइरेक्टली जागिरको लागि एप्लाई गर्नुहोस्। यहाँ आएर पढेर खासै I don't think that त्यो चाहिँ खासै वर्थ हुन्छ जस्तो लाग्दैन, because ultimately, eventually you plan to be a nurse, right? But now you already have a qualification, bachelor's degree in nursing probably, that's what you want to say, अथवा पिसिएल नर्सिङमा पनि हो भने एट ब्यान्ड भनेको पक्कै पनि तपाईँको इच ब्यान्डमा छ भनिसकेपछि आठ आइहाल्यो। त्योभन्दा के चाहियो नर्सिङ गर्नको लागि, नर्सिङ रजिस्ट्रेसन हुनको लागि? या जस्ट NHS.jobs भनेर हुन्छ। एनएचएस भनेको यहाँको नेसनल हेल्थ सर्भिस। त्यसमा रजिस्टर गर्नुहोस्, जागिर एप्लाई गर्नुहोस् भटाभट। अनि जागिर एप्लाई गर्नुहोस्, पढ्नतिर नहाल्न आउनुहोस्। अनि एक्सकाभेटर काम गर्दै हुनुहुन्छ, डोजर अपरेटर भने प्रोभाब्ली, I mean, के छ मलाई थाहा छैन यसको रिक्वायरमेन्टहरू चाहिँ, maybe you may be able to get some jobs related to that. License के छ त्यसको चक्करहरू त्यो बुझ्नुपर्छ। But if you have a certain kind of skill and then if you get certified from here, from some bodies जसले इन्डोर्स गर्छ, त्यस्तो गर्नेहरू यताउति भइहाल्यो भने चाहिँ एउटै त कुरा हो नि, होइन र? त्यहाँको डोजर, नेपालको डोजर र यहाँको डोजर पनि एउटै त हुने होला नि, एउटा बेसिक लेभल अफ सिस्टम त एउटै हुने होला। त्यही हो, यहाँ चाहिँ लाइसेन्स दिएर तपाईँ ठिक छ भन्ने कुरा मलाई जान्छ, होइन? Yeah, it doesn't really matter. Qualification तपाईँको केही पनि म्याटर गर्दैन र तपाईँको मिसेसलाई वर्क पर्मिटमा एप्लाई गर्नुहोस् भन्छु म चाहिँ। That's what I can suggest. Look, I mean, I may lose business by doing so, but I don't care about business. I care about you. So मेरो भिजा आयो, यो रिभ्यू पर्खिनु कि नपर्खी आउँदा हुन्छ? भिजा आयो भाइ, ड्याङडुङ लाएर आइहाल। रिभ्यू सिभ्यू छोड यार, चक्कर गोली मारेर। त्यो रिभ्यूहरू कहिले के हुने, त्यो रिभ्यूको चक्करमा क्लास मिस हुने, यहाँ के के दुनियाँ बनाउँछ। एप्लाई गरेको कति दिनमा अफर लाग्छ? सम युनिभर्सिटिज लाइक यहाँबाट तपाईँले डकुमेन्ट यता पठाउनु भने यतातिर डकुमेन्ट हाल्यो भने यताबाट अफर आउँछ। कति युनिभर्सिटीले एक महिनासम्म लगाइदिन्छ। It's like के भने। सुजल सिमखराजी लेख्नुहुन्छ, "What is the further process after getting my unconditional offer letter from the university?" If you have applied on your own and if you need assistance, Sujalji, please feel free to get in touch. We provide like a genuine guidelines and suggestions, not only throughout the process and but also after being here in the UK. If there is anything as such, you can just give us a call and then you can just get your question answered. So if you want to do it on your own, I wish you all the best. But the process after unconditional is to pass interview in some cases, maybe make the payment in some cases, and then process ahead, where you will need to justify the funds, maintenance fund हरू देखाउनु पर्ने हुन्छ। Right. Sir, ब्याङ्कबाट पैसा पासपोर्ट पाइसक्यो, पछि विड्रा गरे के हुन्छ? गरे हुन्छ? मैले भनेको छुइनँ भन्नु होला। प्रोसेस गर्ने स्टेप बाई स्टेप। राइट, प्रोसेसको बारेमा एक दिन, I think एक दिन प्रोसेसको बारेमा मात्रै कुरा गरौँ है, एक दिन डिटेलमा। प्रोभाब्ली यो चाहिँ अब maybe it will just justify, it will just fulfill your questions need. But Mandip Dhakalji, keep watching our channel. One day probably I'll go through the process in detail. All right, okay. All right. दिदीले लेख्नुहुन्छ, भाइको पिएचडी जेसुकै होस्, मेरो लागि वान्स अ विक फुल इन्फर्मेसन लिनु पऱ्यो लाइभमा आएर है। ल, पिएचडी नपढेर लाइभमा आउनु चाहिँ भनेको होइन। I absolutely appreciate your information भाइ। दिदी, पिएचडी जति सुन्दा सजिलो देखिन्छ नि, जति सुन्दा चाहिँ सजिलो लाग्न सक्छ तपाईँहरूलाई, it's a very tough journey. Manisha, I think we should come out, right? We should get out. It looks like तिमीलाई भन्न अप्ठ्यारो, दाइ जाम भनेर भन्न अप्ठ्यारो भयो जस्तो। No? काम छ। Alright, I think we should get out now. Karma दिदी, thank you so much for the comment. पढ्नुपर्छ भन्ने फिलिङ चाहिँ छ है मनमा, तर भोलि भन्दा भन्दा भोलि चाहिँ कहिले आउने होला? ओ, पढ्नतिर लागेर अब फेरि पढ्यो भने कसले क्वेरिजहरू सल्भ गरिदिन्छ त तपाईँहरूको? अनि त्यसपछि हाम्रो भाइ बहिनीहरू जसले कमेन्ट गरिरहनु भएको छ, जसले म्यासेज गरिरहनु भएको छ, "Why don't you reply" भन्दै म्यासेज गर्नु भएको छ। पढ्न चाहिँ पर्ने हो। कति कति गयो आज? 29 गइसक्यो, गइसक्यो, गयो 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 गयो, डुबिने भयो। यो डुब्ने चक्करतिर लागिरहेको छु। जय गणेश खड्का सर भने ल, जय जय श्री गरेर अब जय इतिश्री। अब यसलाई बिट मारौँ। ल साथीहरू, unfortunately because of some probably अब केही कारणवश चाहिँ मैले तपाईँको कमेन्टहरू चाहिँ एड्रेस गर्न नपाएको हुनसक्छ। त्यसको लागि चाहिँ धेरै धेरै एपोलोजिज। इन्टेन्सनली भन्दा पनि अब टेक्निकल कुराहरू हुन्छ, कतिपय कुराहरू देखिएर देखिएन होला, कतिपय स्क्रोल तलमाथि भयो होला। त्यो भन्न चाहन्छु। हाम्रो युट्युबलाई लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नु होला, माया गर्दै गर्नु होला। माया गर्नु भनेको होइन कि लाइक अब सब्सक्रिप्सन बढाउनु होला भन्न खोजेको। यो चाहिँ डिफ्रेन्ट वे अफ सेइङ क्या। लाइक युट्युबको भाषामा चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि बेल बटन दबाइदिनु होला भन्छ नि त। अब त्यो धर्म हो अरे क्या त्यो युट्युब चलाउनेहरूको। अनि त्यो धर्म मैले पनि निभाउनुपर्छ र तपाईँले पनि निभाउनुपर्छ। तपाईँको पार्ट गरिदिनु भयो भने, गरिदिनु भएन भने पनि के गर्ने, जबरजस्ती गर्नुपर्ने मिल्दैन। त्यति भन्न चाहन्छु। र विशेष गरी okay, Bharatraj Bhandari, "Thank you so much for this great session" भन्नुभएको छ। Thank you so much for watching. Just decide what makes you happy and is suitable for you. Probably happiness भन्ने कुरा सबैभन्दा गाह्रो कुरा रहेछ यो ठाउँमा। राइट, फ्युचरको लागि क्यानाडा राम्रो छ कि युके? I know about Canada. कति लामो लाइभ हुँदा, धेरै लामो, 2 घन्टा 28 minute. But again, I really appreciate, like, too many people were watching us, too many people are still watching us, and I believe too many people will be watching us in future as well. And thanks a lot. I really appreciate those who watched us throughout the session. एक किसिमको सेसन जस्तै जान्छ क्लासमा जस्तो। अहिले पनि 40जनाले हेरिरहनु भएको छ। Roughly we had like 90 people watching us live during the peak conversation भनौँ, होइन? बट अगेन, टाइम डिफरेन्स, 7 बजिसक्यो नेपालमा, 12, 7 र 5, 12 बजिसकेको छ। I mean, it may not be possible for you to watch entire session, but hopefully you'll watch it later. जति बोले पनि बोलेर सकिँदैन जस्तो छ। ल, आजको लागि बिदा गर्छु साथीहरू। Thank you so much for watching. Beet मारौँ। नमस्ते।